नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। हरेक दिन आजको सन्दर्भमा हामी फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज भर्खरै मात्रै मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र मन्त्री परिषदको बैठकले आजको बैठकले प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुख नियुक्तिको लागि सिफारिस गर्ने तय भएको थियो, तर त्यो निर्णय हुन सकेन। दलहरूका बीचमा प्रदेश प्रमुखको नियुक्तिको विषयलाई लिएर विवाद देखिन्छ। खास गरी वाम गठबन्धन र वर्तमान सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका बीच प्रमुख नियुक्तिको विषयमा सहमति बन्न नसक्दा यति बेला प्रदेश प्रमुखको नियुक्ति ढिलाइ भइरहेको छ र आजको मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख नियुक्ति गर्ने तय गरिए पनि सरकारले अन्तिममा आएर नियुक्तिको सिफारिस गरेन। संवैधानिक व्यवस्था अनुसार सरकारले गरेको सिफारिसमा राष्ट्रपतिले सातैवटा प्रदेश प्रमुख नियुक्ति गर्ने व्यवस्था रहेको छ र त्यसरी नियुक्ति भएका प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुनेछ र दलहरूका बीचमा खास विवादको चुरो यहीँनिर देखिएको छ कि वाम गठबन्धनले अब अहिलेको सरकारले नियुक्ति गर्ने प्रदेश प्रमुखलाई नयाँ सरकार बनिसकेपछि हटाउने हो कि भन्ने चिन्ता वर्तमान सरकारमा देखिएको सहजै अनुमान गर्न सकिन्छ र सरकारले प्रदेश प्रमुखको नियुक्ति नगर्दाखेरि प्रदेश सभाको निर्वाचन प्रभावित हुने देखिएको छ। खास गरी प्रदेश सभाका सदस्यहरूले प्रदेश प्रमुखबाट नियुक्ति लिएपछि मात्रै प्रदेश सभाको निर्वाचनका लागि मतदाता हुन पाउनेछन्। त्यो संवैधानिक व्यवस्था रहेको छ र त्यसकारण पनि सरकारले आज प्रदेश प्रमुख नियुक्ति गरेर राष्ट्रिय सभाको निर्वाचनको वातावरण सहज बनाउन सक्थ्यो। यद्यपि सरकारले यो निर्णय गरेन र आजको मन्त्री परिषदको बैठकले आजभन्दा 36 वर्ष अगाडि धनकुटाको सिन्ताङमा भएको घटनामा मारिएकाहरूलाई शहीद घोषणा गर्ने निर्णय मात्रै गरेको छ। त्योभन्दा बाहेक अरू कुनै पनि निर्णय नभएको मन्त्री परिषदका प्रवक्ता मोहन बहादुर बस्नेतले केही बेर अगाडि हामीलाई जानकारी दिनुभएको छ। यसरी सरकारले प्रदेश प्रमुख नियुक्ति नगर्दा राजनीतिक सङ्कट अर्थात् निर्वाचन आयोगले सबै नतिजा तयार पारेको छ। प्रदेश प्रमुख प्रदेशको समानुपातिक र प्रत्यक्षतर्फको नतिजा सबै तयार भइसकेको अवस्थामा त्यो नतिजा बुझाउने स्थान नपाएर निर्वाचन आयोग रुमल्लिरहेको अवस्था छ भने हिजै मात्रै निर्वाचन आयोगले 7वटा प्रदेशको निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ र निर्वाचन आयोगले प्रदेश नम्बर 1 को धनकुटा, जहाँ उच्च अदालत जुन जुन जिल्लामा उच्च अदालतहरू रहेका छन् त्यही त्यही जिल्लालाई जिल्लाका उच्च अदालतका न्यायाधीशलाई निर्वाचन आयोगले निर्वाचन अधिकृत तोकेको छ र 1 नम्बर प्रदेशको धनकुटालाई धनकुटाका उच्च अदालतका मुख्य न्यायाधीशलाई 1 नम्बर प्रदेशको निर्वाचन अधिकृत तोकेको छ भने 2 नम्बरको जनकपुर धनुषाका उच्च अदालतका मुख्य न्यायाधीशलाई तोकिएको छ भने 3 नम्बरको पाटनमा रहेको उच्च अदालतका प्रमुखलाई तोकिएको छ। 4 नम्बर कास्की, 5 नम्बर दाङ, 6 नम्बर सुर्खेत र 7 नम्बर डोटीको दिपायल स्थित उच्च अदालतका मुख्य न्यायाधीशलाई सरकारले निर्वाचन आयोगले अहिले प्रदेशको यो प्रदेश सभाको निर्वाचनका लागि जिम्मेवारी दिएको छ मुख्य निर्वाचन अधिकृत बनाएर। यसर्थ अब हामीले के बुझ्न सकिन्छ भने सरकारले अब तत्कालका लागि अस्थायी राजधानी नतोक्ने रणनीति लिएको छ र त्यो रणनीति अन्तर्गत अब जहाँ जहाँ उच्च अदालत रहेका छन् त्यही त्यही स्थानमा प्रदेश सभाको पहिलो बैठक बसाउने तयारी भइरहेको बुझ्न सकिन्छ भने उच्च अदालत रहेकै जिल्लाको सदरमुकाम जहाँ उच्च अदालत रहेको छ त्यो स्थानमा राष्ट्रिय सभाको निर्वाचन गराउने तयारी पनि भइरहेको छ। यसबीचमा सरकारले प्रदेश प्रमुख नियुक्ति गर्ने तर प्रदेशको अस्थायी मुकाम समेत नतोक्ने र काठमाडौँमै प्रदेश सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउने र काठमाडौँमै राष्ट्रिय सभाको निर्वाचन गराउने तयारी गरेको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक बाध्यतालाई बुझेर अगाडि बढ्न प्रधानमन्त्रीलाई आग्रह गरिसकेपछि सरकार प्रदेशको पहिलो बैठक बस्ने स्थान मात्रै तोक्ने तयारीमा थियो। यद्यपि आजको बैठकले यो पनि तोक्न सकेन र यति बेला देशका विभिन्न प्रदेशका मुकाम आकांक्षी जिल्ला सदरमुकामहरूमा आन्दोलन भइरहेका छन् भने त्यस्ता आन्दोलन बिस्तारै राजधानी केन्द्रित पनि बन्न थालिसकेको छ। खास गरी प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाइनुपर्छ भन्ने मागका साथ धनकुटामा सुरु भएको आन्दोलन यति बेला काठमाडौँमा फैलिएको छ र हामी यो दृश्यमा देखाइरहेका छौँ। काठमाडौँको माइती घरबाट आजै मात्र प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाइनुपर्छ भन्ने मागसहित काठमाडौँमा ठुलो जुलुस निकालिएको छ र यो आन्दोलनको नेतृत्व धनकुटा स्थित विभिन्न राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। खास गरी धनकुटामा नेकपा एमालेका राजेन्द्र राई जो जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँले प्रदेशको राजधानी धनकुटा बनाउनको लागि अगुवाई गरिरहनु भएको स्थिति छ भने वर्तमान मन्त्री समेत रहनुभएका राप्रपाका नेता सुनिल बहादुर थापा पनि यो आन्दोलनमा मुख्य भूमिकामा रहनु भएको छ। यसरी प्रदेशको आन्दोलन, प्रदेशको मुकाम बनाउने विषयमा लाई लिएर प्रादेशिक राजधानीका आकांक्षी जिल्लाहरूमा आन्दोलन भइरहेको छ र त्यो आन्दोलन बिस्तारै काठमाडौँ केन्द्रित बन्न थालिरहेको अवस्था छ। यसअघि डोटीमा खास गरी डोटीको दिपायल सिलगढीमा ठुलो आन्दोलन भएको थियो र त्यो आन्दोलन अहिले रोकिएको अवस्था छ भने उता धनगढीमा प्रदेश प्रादेशिक मुकाम नहुने हो भने आन्दोलन गर्ने भनेर त्यहाँका आम सर्वसाधारणहरूले भनिरहेको अवस्था छ भने प्रदेश नम्बर 6 मा खासै आन्दोलन देखिएको छैन, सुर्खेत निर्विकल्प जस्तै देखिएको छ भने प्रदेश नम्बर 5 को प्रादेशिक मुकाम बुटवल बनाउने कि दाङको तुलसीपुर बनाउने भन्ने विषयमा विवाद छ र या एमालेकै नेताहरूको पंक्तिका बीचमा ठुलो युद्ध जस्तो देखिएको छ, वाक युद्ध भइरहेको अवस्था छ। खास गरी नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल र उपमहासचिव घनश्याम भूषाल बुटवललाई प्रदेश नम्बर 5 को प्रादेशिक मुकाम बनाउनु पर्छ भन्ने माग राखिरहनु भएको छ भने नेकपा एमालेका स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्रीका आकांक्षी मध्येका एकजना शङ्कर पोखरेल हुनुहुन्छ। उहाँले र नेकपा माओवादी केन्द्रका नेता एवं आजसम्म उप प्रधानमन्त्री हुनुहुन्छ। यद्यपि आज माओवादीले सरकारबाट बहिर्गमन हुँदैछ र माओवादीका नेता कृष्णबहादुर महरा जो दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्छ, उहाँले पनि दाङलाई अस्थायी मुकाम के प्रदेशको राजधानी बनाउने तयारी गरिरहेको भनेर बताउनु भएको थियो भने र यसरी उहाँले त अझ केसम्मको अभिव्यक्ति दिनुभएको थियो भने दाङ प्रादेशिक राजधानी भएन भने छुट्टै प्रदेश निर्माण गर्नसम्म हामी पछि हट्दैनौँ भनेर अभिव्यक्ति दिनुभएको अवस्था छ। यसरी राज्यका महत्त्वपूर्ण निकायमा बसेका व्यक्तिहरू र पार्टी सञ्चालनको निर्णायक भूमिकामा रहेका व्यक्तिहरूले नै जनतालाई उकास्ने काम गरिरहेको अवस्था छ यो प्रादेशिक मुकामको विषयलाई लिएर। र यही विषयमा हामी विभिन्न जिल्लाका सहकर्मीहरूसँग पनि कुराकानी गर्छौँ र आन्दोलनकारीका भनाइ पनि राख्छौँ आजको सन्दर्भमा। सबैभन्दा पहिला हामी डोटीतर्फ लाग्छौँ। अहिले डोटी शान्त बनिरहेको छ। मोहन पनेरो हुनुहुन्छ सहकर्मी डोटीबाट। मोहनजी,
हजुर,
खास गरी प्रादेशिक मुकामको विषयलाई लिएर डोटीमा केही दिन अगाडि आन्दोलन चर्किएको थियो र अहिले बिस्तारै आन्दोलन मत्थर हुँदै गएको छ। खास त्यहाँ अहिले स्थिति के छ?
7 नम्बर प्रदेशको राजधानी दिपायल माग गर्दै आज 17औं दिनमा पनि आन्दोलन चलिरहेको छ। आन्दोलन भने रूप फेरिएको छ। आन्दोलनको रूप फेरिएको के छ भनेपछि क्षेत्रीय प्रशासन अगाडि धरना दिने भइरहेको छ। जुन उद्योग सङ्घ, नेपाल पत्रकार महासङ्घ, गैर सरकारी संस्था अनि होटल व्यवसायी सङ्घ, शैलेश्वरी यातायात व्यवसाय सङ्घ लगायतकाले धरना दिइरहेका छन्। त्यहाँ आज गैसको हिजो भएको थियो भने आज होटल व्यवसायी सङ्घको धरना कार्य जारी छ क्षेत्रीय प्रशासन अगाडि र त्यहीँ नजिकै क्षेत्रीय प्रशासन अगाडि नै एउटा पनि त्यहाँ जारी गरिरहेका छन्। सर,
डोटीमा आन्दोलनको स्वरूप परिवर्तन भएको छ र प्रादेशिक मुकामको सरकारले तत्कालका लागि प्रादेशिक मुकाम नतोक्ने र पहिलो बैठक बस्ने र प्रादेशिक निर्वाचन हुने स्थान तोक्ने निर्णय गरेको छ र त्यसको लागि दिपायल 7 नम्बर प्रदेशको दिपायलमा नै निर्वाचन प्रदेशसभाको निर्वाचन हुने लगभग पक्का भइसकेको अवस्था छ। यस्तो अवस्थामा किन आन्दोलन भइरहेको छ त्यहाँ?
उहाँहरूलाई के हो भनेपछि 7 नम्बर प्रदेशको राजधानी दिपायल नै माग गर्नुपर्ने हो। माग गरेका पनि हो र माग दिपायल नै आउनुपर्छ भन्ने हो। यदि मुकामले मात्रै नभएर मुकामले मात्रै 7 नम्बर प्रदेशको राजधानी दिपायल मुकाम तोकेर मात्रै हामीलाई भुल्याउने हो भन्ने आशंकाले उहाँहरू आन्दोलनमा जारी रहेका हुन्। मुकाम मात्र नभई उहाँहरूलाई राजधानीमा को लागि माग भएकाले मुकामले नपुग्ने हुनाले राजधानीको माग गर्दै धरना बसेका हुन्।
तपाईँले आन्दोलनकारीसँग केही कुराकानी गर्नुभएको छ? आजको आन्दोलन चलिरहँदाखेरि के भन्नुहुन्छ उहाँहरू? तत्काल आन्दोलन रोक्ने अवस्था छ कि छैन?
तत्काल आन्दोलन गर्ने अवस्था के छ भने माघ 2 गते धरना नै रहेको छ। माघ 2 गते पछाडि यदि सरकारले निष्कर्ष निकालेन अथवा डोटीलाई अपहेलित गरेर अन्य स्थानमा राजधानी तोक्यो भने विभिन्न किसिमका के अरे विभिन्न किसिमका आन्दोलनहरू जारी गर्नेछन्। आन्दोलनमा कसैका ज्यान पनि जान सक्ने सम्भावना उहाँले बताउनु भएको छ।
हस्
आन्दोलन गर्नका लागि कुनै चुक्ने छैनौँ। यदि चुकिहाले पनि सरकारप्रति हामी सरकारलाई हाम्रो अरू मार्फत झुकाएर नेपाल राजधानी बनाएरै छोड्ने उहाँहरूको आवाज छ।
हस्, उहाँ हुनुहुन्थ्यो मोहन पनेरू डोटीबाट। खास गरी डोटीमा विगत 15 दिनदेखि आन्दोलन चलिराखेको छ र आन्दोलनको स्वरूप परिवर्तन मात्रै भएको छ। उहाँले जानकारी दिनुभए अनुसार डोटीलाई प्रदेश नम्बर 7 को स्थायी मुकाम बनाइनुपर्छ भन्ने मागसहित आन्दोलन चलिरहेको छ र सरकारले 7 नम्बर प्रदेशको अस्थायी मुकाम धनगढीलाई तोक्ने तयारी गरेसँगै आन्दोलन सुरु भएको थियो र सरकार यति बेला कुनै पनि प्रदेशको अस्थायी मुकाम नतोक्ने पक्षमा देखिएको छ, तैपनि डोटीमा आन्दोलन चलिरहेको छ। उता प्रदेश नम्बर 2 को अस्थायी मुकाम सरकारले जनकपुरलाई बनाउने तयारी गरेसँगै पर्साको वीरगञ्जमा केही असन्तुष्टि देखिएको छ। खास गरी 2 नम्बर प्रदेशको राजधानीको विषयमा जनकपुरलाई राजधानी बनाइनुपर्छ भन्ने आवाजहरू चलिरहँदा पर्सा जिल्लाले आफूलाई दावेदार सहरको रूपमा प्रस्तुत गरिरहेको छ र त्यहाँका सर्वसाधारण पनि आन्दोलित भएको अवस्था छ। हामी पर्साबाट हाम्रा सहकर्मी महेश दास हुनुहुन्छ। पर्साको स्थिति के रहेको छ यो विषयमा कुराकानी गर्छौँ। महेशजी,
हजुर रामचन्द्रजी,
खास गरी पर्सा जिल्लामा पछिल्लो पटक प्रादेशिक मुकाम बनाइनुपर्छ भन्ने मागसहित आन्दोलन चर्किराखेको अवस्था थियो। अहिले आजको दिनसम्म आइपुग्दा त्यहाँको अवस्था के छ?
पर्सा जिल्लाको वीरगञ्जलाई प्रदेश नम्बर 2 को राजधानी बनाउनु पर्ने माग चाहिँ आन्दोलन सँगसँगै यो चल्दै आएको मुद्दा हो। जुन बेला मधेसमा मधेस आन्दोलन भइरहेको थियो त्यति बेला पनि मधेस प्रदेश सरकार बने भनेदेखि त्यति बेला यो वीरगञ्जलाई नै यस प्रदेशको राजधानी बनाउने भनेर त्यति बेला नेताहरूले सार्वजनिक रूपमा बोल्दै आएका थिए। र अहिले प्रदेश सभाको निर्वाचन जुन भर्खरै सम्पन्न भएको छ त्यसमा पनि मधेस केन्द्रित पार्टीहरूले बहुमत प्राप्त गर्नुभएको अवस्था छ। तर यो प्राप्त गरिसके पछाडि प्रदेशका जुन अगुवा नेताहरू जुन हुनुहुन्छ मधेस केन्द्रित पार्टीका, उहाँहरू अलिकति मौन बस्नु भएको छ। तर उहाँहरूको कार्यकर्ता र खास गरिकन नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका पार्टीका सम्पूर्ण व्यक्तिहरू र विभिन्न यहाँ स्थानीय निकायका वीरगञ्ज महानगरपालिकाका मेयर, उपमेयर लगायत स्थानीय निकायका जति पनि निर्वाचितहरू हुनुहुन्छ सबैजनाले आन्दोलित हुनुहुन्छ। आज छैटौँ दिन भयो वीरगञ्जमा रिले अनसन सुरु भएको, कन्टिन्यू आज छैटौँ दिन पनि रिले अनसन जारी रहेको छ। यस रिले अनसनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत मधेसी जनअधिकार फोरमका अगुवा र केन्द्रीय नेताहरू समेत रिले अनसनमा सहभागी हुनुभएको छ भने दैनिक रूपमा 2 घण्टा वीरगञ्जलाई ठप्प पारिने काम पनि उहाँहरू आन्दोलनको क्रममा गरिरहनु भएको छ र सँगसँगै विभिन्न अन्तर्क्रियाहरू पनि भइरहेको छ आन्दोलनकै चरण अन्तर्गतमा।
खास गरी वीरगञ्जको आन्दोलन चाहिँ अन्य जिल्लाहरूको, खास गरी डोटी, त्यसै गरी धनकुटा लगायतका जिल्लाहरूमा भइरहेको प्रादेशिक मुकामको मागसहित भइरहेको आन्दोलन जति अराजक बन्दै गइरहेको थियो यो बीचमा, तर वीरगञ्जको आन्दोलन चाहिँ अन्यत्र भन्दा शान्तिपूर्ण नै देखिन्छ। खास गरी वीरगञ्जवासीहरू जनकपुर नै राजधानी हुन्छ हुने लगभग पक्का भयो, हामी केही दबाब दिएर वीरगञ्ज पनि हो है भनेर दावेदारी मात्रै प्रस्तुत गरौँ भन्ने मानसिकता हो।
त्यस्तो मान्यता होइन, त्यो मान्यता भइदिएको भए यस्तो कठ्याङ्ग्रो जाडोमा जुन बेला मान्छे आफ्नो कोठाभन्दा बाहिर निस्किने अहिले अवस्था छैन, जुन तापक्रम छ त्यो त्यसमा त्यो अवस्थामा चाहिँ नि वीरगञ्जको घण्टाघरमा खुल्ला ठाउँमा रिले अनसन किन गरेर उहाँहरू चाहिँ नि बस्नुहुन्थ्यो होला त? त्यो पटक्कै होइन। यस्तो कठ्याङ्ग्रो जाडोमा जुन बेला चाहिँ नि यहाँ अहिलेसम्म वीरगञ्ज र पर्सा जिल्ला, बारा जिल्लाको यदि हेर्ने हो भनेदेखि यस जिल्लाहरूमा तपाईँको चाहिँ नि अहिले दर्जनौँ व्यक्तिहरू जाडोले गर्दा चाहिँ नि मृत्यु पनि भइसकेको अवस्थामा चाहिँ नि यस्तो तापक्रम चाहिँ अत्यन्तै जाडो अवस्था हुँदा पनि रातभरि उहाँहरू चाहिँ नि खुला सडकमा अनसनमा बस्नुभएको छ। अराजक पक्कै पनि छैन, तर आन्दोलन अत्यन्तै यो कठोर आन्दोलन नै भन्नुपर्छ। खाना नखाइकन, पानी नखाइकन यस्तो जाडोमा खुल्ला आकाशमुनि बस्नु भनेको योभन्दा कठोर आन्दोलन के हुन सक्छ? यस्तो आन्दोलनलाई हामी यसलाई यदि कमजोर कसरी ठान्छ भनेदेखि त्यो चाहिँ नि भुल हुनेछ। किनभनेदेखि आन्दोलनको विभिन्न चरणहरू हुन्छ, त्यो चरण अन्तर्गतमा
जस्तो महेशजी, जस्तो त्यहाँबाट निर्वाचित प्रतिनिधिहरू, खास गरी वीरगञ्ज पर्सा जिल्लाबाट विजयी भएका जनप्रतिनिधिहरू र पर्सा जिल्लासँग सीमा जोडिएका नजिकका जिल्लाहरूका जनप्रतिनिधिहरू जो निर्वाचित जनप्रतिनिधि छन्, उनीहरूको चाहिँ यो आन्दोलनमा सहभागिता, प्रतिबद्धता के कस्तो रहेको छ?
उहाँहरूको सबैको प्रतिबद्धता रहेको छ। बारा जिल्लाका सिङ्गो बारा जिल्लाबाट अगुवा नेताहरू आएर यस वीरगञ्जमा आएर अनसनमा बस्नुभयो उहाँहरू, र वीरगञ्जमा अनसनमा 24 घण्टा अनसनमा बसेर उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। बारा जिल्लाको कलैयामा सडक जाम गरेर जुलुस पनि निकालिएको छ, वीरगञ्जलाई राजधानी हुनुपर्छ भनेर। रौतहटमा पनि आन्दोलन गरिएको छ, वीरगञ्ज राजधानी हुनुपर्छ भनेर। तसर्थ आन्दोलनको विभिन्न चरण अन्तर्गतमा अहिले रिले अनसन र 2 घण्टा बाटो अवरुद्ध पार्ने यस्तो प्रतिकूल मौसमको बावजुद पनि यो कार्यक्रम अहिले जारी रहेको छ। र मैले जुन अघि यहाँलाई भने, यस आन्दोलनको सुरुवात वीरगञ्ज महानगरपालिकाको मेयर विजय कुमार सरावगीले सबैलाई अनसनमा माला लगाएर सुरुवात गर्नुभएको छ।
हजुर, हस्, धन्यवाद।
यस
उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज सहकर्मी महेश दास। हामी वीरगञ्जमा भइरहेको आन्दोलनको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी माउन्टेन टेलिभिजनका वरिष्ठ संवाददाता रामेश्वर सापकोटासँग कुराकानी गर्छौँ, जो निर्वाचनपछिका हरेक प्रक्रिया र यो प्रादेशिक मुकामका आन्दोलन लगायतका विषयमा नजिकबाट नियालेर रिपोर्टिङ गर्न निरन्तर लागिरहनुभएका हाम्रा वरिष्ठ संवाददाता हुनुहुन्छ। रामेश्वरजी,
हजुर रामचन्द्रजी।
खास गरी प्रादेशिक मुकामका विषयलाई लिएर सातैवटा प्रदेशमा असन्तुष्टि देखिएको छ र त्यहाँका आकांक्षी सहरका सर्वसाधारणहरू आन्दोलनमा उत्रिराखेका छन्। यहाँले यो आन्दोलनलाई कसरी बुझ्नु भएको छ?
रामचन्द्रजी, जस्तो कि यो जुन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो, त्यो सम्पन्न भइसकेपछि जुन रूपमा चाहिँ सरकारको नेतृत्व हस्तान्तरणदेखि लिएर जुन रूपमा चाहिँ नयाँ सरकारको लागि चाहिँ जुन मार्ग प्रशस्त हुनुपर्ने ती विषयहरू चाहिँ अहिले अवरुद्ध भएका छन्। तपाईँको जुन रूपमा चाहिँ राजनीतिक दलले अहिले जुन प्रदेश मुकाम अस्थायी प्रदेश मुकामको अस्थायी राजधानी अस्थायी प्रदेश मुकाम तोक्ने विषयमा चाहिँ जुन राजनीतिक दलहरू बीच पनि सहमति हुन सकेन र तपाईँको जुन प्रदेश संसद छ, प्रदेश संसदले चाहिँ 2/3 प्रदेश संसदको 2/3 सदस्यहरूले चाहिँ स्थायी प्रदेश तोक्ने भन्ने जुन संविधानमा छ र जस्तो कि अस्थायी मुकाम चाहिँ सरकारले तोक्ने भन्ने विषय छ। यसमा चाहिँ वास्तवमा राजनीतिक दलहरू बीच विवाद देखिएको छ। र अर्को कुरो के पनि छ भने रामचन्द्रजी, जस्तो कि राजनीतिक दलहरूले चाहिँ जुन राजनीतिक दलका उम्मेदवारहरूले जुन रूपमा चाहिँ मतदाताहरू मार्फत चाहिँ मत माग्न गए, मत माग्न जाँदाखेरि चाहिँ आफूले चाहिँ के अरे विभिन्न स्थानलाई चाहिँ के अरे प्रदेश सदरमुकाम बनाउनु भनेर त्यस्ता प्रतिबद्धता पनि व्यक्त गरेका थिए र त्यसले गर्दाखेरि जनतामा त्यो किसिमको पनि आश भएको हुनाले पनि र त्यो हाम्रो स्थानमा चाहिँ हुनुपर्छ भन्ने त्यस्तो किसिमको चाहिँ आवाज आइरहेको देखिन्छ भने अर्कोतर्फ राजनीतिक दलहरूबीच सहमति पनि बन्न सकेको छैन। किनकि जस्तो कि अहिले जुन रूपमा चाहिँ सरकारले यो प्रदेश मुकाम अस्थायी प्रदेश मुकाम तोक्ने भनेर जुन बाहिर आएको थियो, त्यसमा चाहिँ सर्वसाधारणहरू विरोधमा उत्रिएपछि सरकार त्यसमा पछि हटेको छ भने जुन रूपमा राजनीतिक दलहरू
जस्तो रामेश्वरजी, जस्तो आजको मन्त्री परिषदको बैठकले पनि प्रदेश प्रमुख र प्रदेशको जस्तो प्रदेश सभाको पहिलो बैठक बस्ने स्थान मात्रै भने पनि तोक्ने भनेर तयारी गरेको थियो। अन्तिममा सरकारले कुनै पनि निर्णय गर्न सकेन र यसले गर्दा प्रदेश सभाको प्रक्रिया ढिला हुने भएको छ। खास गरी प्रदेशको प्रादेशिक संरचनाको जुन निर्वाचन हुँदैछ, राष्ट्रिय सभाको निर्वाचन, यसलाई चाहिँ असर पार्ला कि नपार्ला?
रामचन्द्रजी, जस्तो कि एकदमै यो जुन रूपमा अन्यलता देखिया छ, जस्तो कि प्रदेश प्रमुखहरूको नियुक्ति नगर्दाखेरि प्रदेशमा जुन सांसदहरू छन्, सङ्घीय प्रदेशका सांसदहरू उनीहरूले चाहिँ निर्वाचित भइसकेको यत्रो लामो समय झन्डै एक महिना, जुन एक महिनाभन्दा पनि बढी भइसक्यो, उनीहरूले अहिलेसम्म पनि शपथ ग्रहणको उनीहरूको टुङ्गो लागेको छैन। त्यसै गरी चाहिँ प्रदेश मुकाम कहाँ हुने भन्ने कुरो त्यो पनि टुङ्गो लागेको छैन। यो अवस्थामा चाहिँ अन्यलता बढेको छ। तपाईँलाई एउटा कुरो के भनेदेखि जस्तो कि रामचन्द्रजी, मैले राजनीतिक दलहरू बीच सहमति हुन नसक्दा यसो जस्तो कि अहिले जुन रूपमा प्रदेश सदरमुकामको विषयलाई लिएर जुन रूपमा चाहिँ विभिन्न स्थानमा चाहिँ आन्दोलनहरू भएका छन्, त्यो आन्दोलन चाहिँ अझ के अरे जुन रूपमा चाहिँ अस्थायी मुकाम तोक्दाखेरि सरकार एक्लै तोक्दाखेरि चाहिँ एकदमै विरोध हुन सक्ने भन्ने त्यस्तो आशंकामा चाहिँ सरकार पछि हटेको छ। एउटा कुरो त्यो छ भने जस्तै अरू राजनीतिक दलहरूले पनि कसरी पन्छेको अवस्था छ भने जस्तो कि केही दिन अगाडि पनि जस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र र सरकारमा रहेको नेपाली काङ्ग्रेस बीच जुन एउटा प्रदेश सदरमुकाम तोक्ने विषयमा चाहिँ छलफल भएको छ, त्यसमा चाहिँ अरू जस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यो चाहिँ सरकारको काम हो र यसमा चाहिँ पछि नयाँ बन्ने सरकारले चाहिँ यो अहिलेको सरकारले गरेको नियुक्तिहरू जो छ त्यस्तो किसिमको चाहिँ पछि बन्ने सरकारले चाहिँ मान्न नसक्ने भन्ने किसिमको त्यस्तो सङ्केत पाएपछि पनि सरकार पछि हटेको छ। एउटा सबैलाई यो प्रदेश प्रमुख तोक्ने विषयमा चाहिँ सबैको चाहिँ साझा व्यक्तित्व हुनुपर्छ भन्ने, सबैलाई मान्य हुने व्यक्तित्व हुनुपर्छ भन्ने किसिमको त्यस्तो किसिमको कुरो पनि उठिरहेछ। त्यसले गर्दाखेरि पनि राजनीतिक दलहरूबीच एउटा त सहमति हुन नसक्ने एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ तपाईँको जुन रूपमा चाहिँ सदरमुकाम हुनुपर्ने विषयलाई लिएर चाहिँ विभिन्न जिल्लामा विभिन्न प्रदेशहरूमा चाहिँ जुन आन्दोलन चर्किएको छ त्यस कारण पनि सरकार पछि हटेको देखिन्छ। र अर्को कुरो चाहिँ मैले अहिले पनि भने, अब यसरी सरकार एक्लैले जुन अस्थायी मुकाम र प्रदेश प्रमुखहरू तोक्दाखेरि चाहिँ पछि विवाद आउन सक्ने र यसले चाहिँ अर्को सरकारले चाहिँ नयाँ बन्ने सरकारले चाहिँ ती प्रदेश प्रमुख र जुन अस्थायी सदरमुकाम अहिले तोक्ने भन्ने छ त्यो विषयमा चाहिँ जस लिने कि नलिने भन्ने किसिमको चाहिँ नयाँ बन्ने सरकारले लिने कि नलिने भन्ने विषयमा पनि अलिकति अन्यलता भएको कारणले पनि अब अहिले सरकार पछि हटेको देखिन्छ। जस्तै कि सरकारले चाहिँ यो रूपमा चाहिँ अहिले एकतर्फी रूपमा चाहिँ प्रदेश प्रमुखको नियुक्ति र अस्थायी सदरमुकाम तोक्दाखेरि चाहिँ आन्दोलन अथवा विरोध अझ बढ्ने हो कि भन्ने आशंकामा चाहिँ सरकार पछि हटेको देखिन्छ। रामचन्द्रजी।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता रामेश्वर सापकोटा। खास गरी पछिल्लो समयमा सरकारी तवरबाट भइरहेका प्रादेशिक संरचनाको बारेमा उहाँ रिपोर्टिङ गर्दै आउनुभएको थियो र पछिल्लो विकसित घटनाक्रमको बारेमा उहाँले जानकारी दिनुभयो। र यसरी प्रादेशिक मुकाम सरकारले तोक्न नसक्नु र प्रदेश प्रमुख तोक्न नसक्दा प्रदेश सांसदहरूको शपथ ग्रहण र खास गरी निर्वाचन आयोगले आफ्नो अन्तिम परिणाम बुझाउने स्थान समेत पाउन सकेको छैन र सरकारले जति ढिलाइ गरिराखेको छ प्रादेशिक संरचनाहरूको विकासका लागि, अर्थात् प्रदेश प्रमुखको नियुक्ति र प्रदेशका पहिलो बैठक बस्ने स्थान र राष्ट्रिय सभाको निर्वाचन हुने 7वटा स्थान को निर्क्योल गर्नको लागि सरकारले गरिरहेको ढिलाइका कारण यी प्रक्रियाहरू कतै लम्बिने पो हुन् कि भन्ने आशंका पनि जन्मिएको अवस्था छ। र यही सन्दर्भलाई लिएर प्रादेशिक मुकाम हुनुपर्ने, आफ्नो जिल्लामा हुनुपर्ने माग दाबीसहित आन्दोलनहरू चर्किराखेको अवस्थामा यति बेला धनकुटाका आन्दोलनकारीहरू काठमाडौँ आइपुगेका छन् र काठमाडौँको मुटु खास गरी बानेश्वर आसपास र माइतीघर मण्डला जहाँ निरन्तर आन्दोलनमा उत्रिँदै आइरहेका छन्। उनीहरूको आन्दोलनको अगुवाई नेकपा एमालेका जिल्ला अध्यक्ष एवं नवनिर्वाचित सांसद राजेन्द्र कुमार राई र त्यसैगरी अन्य व्यक्तिहरू नेकपा माओवादी केन्द्रका धनकुटाका नेताहरू र नेपाली कङ्ग्रेसका धनकुटाका नेताहरूको अगुवाई रहेको छ यो आन्दोलनमा भने। त्यसैगरी वर्तमान सरकारका मन्त्री समेत रहनुभएका सुनिल बहादुर थापा, जो रिले अनसनमा समेत बस्नुभएको थियो धनकुटालाई प्रादेशिक मुकाम बनाउनको लागि भन्दै, यसरी धनकुटावासीहरू धनकुटाबाट आन्दोलनको आगो सल्काउँदै सल्काउँदै काठमाडौँ आइपुगेका छन् र यो आन्दोलन सिंहदरबारको नाकै अगाडि भइराखेको छ। यस्तो बेलामा सरकारले प्रादेशिक मुकाम, अस्थायी मुकाम तोक्न नसक्दा आन्दोलनको बिउ रोप्ने मेसो समेत बढिराखेको अवस्था छ। यसतर्फ सरकारवाला निकायले ध्यान नदिनु पनि अर्को कमजोरी बन्न जाने देखिन्छ। र धनकुटाबाट काठमाडौँ आएर आन्दोलनमा उत्रिएकाहरूले के भनेका छन् त, अब हामी उनीहरूको भनाइ देखाउँछौँ, त्यस पछाडि आजको सन्दर्भमा थप छलफल गर्नेछौँ।
धनकुटालाई राजधानी माग्नुपर्ने मुख्य कारण भनेको पूर्वाञ्चलका एक नम्बर प्रदेशका सम्पूर्ण जनताको धनकुटामा राजधानी राख्दा सेन्टर पर्छ भन्ने दृष्टिकोणले हामीले मागेका हौँ। र धनकुटा एउटा पहिलेदेखि राणाकालदेखि त्योभन्दा पहिलेदेखि नै धनकुटा एउटा सेन्टर हो, गौडा हो। त्यसपछि पञ्चायती व्यवस्थामा आएर धनकुटा क्षेत्रीय सदरमुकाम राखियो। त्यसपछि प्रजातन्त्र आएपछि पनि धनकुटालाई सदरमुकाम, क्षेत्रीय नै सदरमुकाम राखिएको छ एक नम्बर प्रदेशको। त्यस कारणले धनकुटालाई एक नम्बर प्रदेशको राजधानी हामीले मागेका हौँ।
धनकुटा आफैमा एउटा पुरानो ऐतिहासिक सहर हो। पहिला पहिला राणाकालदेखि लिएर पूर्वाञ्चल क्षेत्रीय विकासको सदरमुकाम पनि हो। र मेरो एउटा कुरा के भनेदेखि वैज्ञानिक दृष्टिकोणले पनि अब जस्तो तराईतिर विराटनगर आफैमा चाहिँ अब सक्षम छ होइन, औद्योगिक सहर हो। अनि अब जस्तो पहाड रित्याउने, तराईको उर्वरा भूमिहरू मास्ने, अनि जनघनत्व तराईतिर बढाउने, जहाँ बढी जनसङ्ख्या छ त्यहीँ नै ओह्र्याउने। अब जस्तो धनकुटा भनेको त पूर्वी पहाडको पनि एउटा तराईको पनि एउटा सेन्टर हो। त्यसले गर्दाखेरि धनकुटा राजधानी बनाउनको निम्ति हामी चाहिँ जोरदार अपिल गरिरहेको छौँ। अब के गर्छ यो सरकारले थाहा छैन।
चाहिँ अब विक्रम सम्वत 1840 देखि एउटा राणा शासनहरूको पालामा पनि एउटा गौडाको रूपमा स्थापित, फेरि भएन अहिले पनि पूर्वाञ्चलको सदरमुकामको रूपमा स्थापित भएको धनकुटा र पूर्वी पहाड जुन चाहिँ एक नम्बर प्रदेश चाहिँ हिमाल पहाड र तराईको एउटा सम्मिश्रण भएर बनेको छ। त्यस कारणले गर्दाखेरि यो धनकुटा चाहिँ भौगोलिक रूपमा पनि एकदम बिच सेन्टरमा पर्ने भएको कारणले र अर्को कुरा त्यहाँ चाहिँ शीतलहरले पनि केही नगर्ने र बाढी डुबानले पनि केही नगर्ने, हावापानीको हिसाबले पनि राम्रो र सबै जम्मा 14वटा जिल्लाको एक नम्बर प्रदेश 14वटा जिल्लाको बनेको छ। बिच सेन्टर भागमा पर्ने भएको कारणले गर्दाखेरि पनि धनकुटालाई चाहिँ अस्थायी राजधानी अहिले कायम हुनुपर्छ, तोकिनुपर्छ भन्ने र हामीले विशेष जोड दिइराखेका छौँ। गरेन भने हामी यो आन्दोलनलाई चाहिँ अर्को रूप लिएर हामी सशक्तसँगले आन्दोलन गर्छौँ। र अहिले हामीलाई कम्तीमा पनि अस्थायी राजधानी हो, हामीलाई थाहा छ प्रदेशको राजधानी, अहिलेको संविधानले प्रदेशको राजधानी प्रदेश सभाले तोक्छ भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले चाहिँ अहिले जुन हाम्रो अधिकार छ, हामीलाई जुन स्थापित छ, हाम्रो चाहिँ यो सदरमुकामको रूपमा स्थापित छ र सदरमुकाममै हुनुपर्छ भनेर हामीले जुन माग राखिरहेछौँ, भएन भने चाहिँ हामी यो आन्दोलनलाई सशक्त रूपले हामी यो अगाडि बढाउँछौँ र यदि भएन भने हामी चाहिँ पूर्वी पहाड अथवा धनकुटाको जनतामाथि चाहिँ अन्याय भएको भन्ने हामीले महसुस गरेको।
हाम्रो त्यो भनेको ऐतिहासिक ठाउँ हो, पहिलादेखि नै हाम्रो होइन, पुरानो कति धेरै वर्ष अगाडिदेखिकै हाम्रो इतिहास छ त्यसमा। त्यहाँ चाहिँ हामीले राजधानी बनाएनौँ भने चाहिँ हामीलाई अन्याय हुन्छ, किनभने 5वटा प्रदेशमा चाहिँ सबै त्यो यथास्थानमै त्यो पूर्वाधार भएकै ठाउँमा चाहिँ प्रदेशको राजधानी तोकिदिने। हाम्रो चाहिँ केमा चाहिँ कमी छ? हाम्रो त्यत्रो पूर्वाधारहरू छ, त्यत्रो हामीसँग चाहिँ सरकारी भवनहरू छन् होइन, 391 90वटा त हाम्रो भौतिक पूर्वाधारहरू त अलरेडी अहिले पनि छन्। हाम्रो प्रदेशको राजधानीहरू त्यही बनाउन एकदम उपयुक्त छ। तर अब हाम्रो धेरै कुराहरू चाहिँ यताउति सुन्दाखेरि चाहिँ अब यताउति नमिलाउनलाई पनि त्यसो गरिरहेको छन्। तर हामी चाहिँ यहाँ एकदम आज कति 27-28 दिन भयो धरनामा एकदम लागिरहेको छौँ होइन। हामीलाई चाहिँ हुनुपर्छ, हाम्रो ठाउँलाई चाहिँ अन्याय हुनु हुँदैन भन्ने हाम्रो चाहिँ एकदम आवाज छ, धनकुटेलीहरूकै आवाज छ।
यहीँ छ है पूर्वाधार, सामर्थ्य, सुशासन। र यो धनकुटा चाहिँ अहिले मात्रै होइन, यो हामी अब केटाकेटी हुँदै हामीले इतिहासमा नै पढाएको छौँ। राणाकालदेखि नै त्यहाँ चाहिँ एउटा मुकाम अड्डादेखि लिएर अनि पछि पूर्वाञ्चलको क्षेत्रीय सदरमुकामदेखि लिएर अहिलेसम्म त्यो कायम छ। र हामी धनकुटेली फेरि पनि अझै नयाँ संरचनामा पनि धनकुटालाई चाहिँ एउटा पूर्वको एउटा सबै कुराले मौसम, हावापानी र त्यहाँको सरकारको आफ्नो धेरै कुरा छ, सरकारी जग्गा पनि धेरै छ र भौतिक संरचना अगाडि नै अहिले तयार छ। जस्तै भर्खरै पनि 135वटा अफिसहरू चाहिँ राख्न, मन्त्रालय राख्न चाहिँ धनकुटा अहिले नै तयार छ भने किन? जस्तै अब मधेसमा राख्नलाई चाहिँ मधेस भनेको चाहिँ एउटा स्वयं एउटा उब्जाउ हुने जमिन हो, त्यो जमिनमा चाहिँ प्रदेशको राजधानी बनाइयो भने त्यो उब्जाउ हुने जमिन चाहिँ खेर जान्छ। त्यो हिसाबले पनि धनकुटा चाहिँ एउटा पहाडी भूमि सुरक्षाको हिसाबले पनि होइन, भोलि राजधानी त सुरक्षा पनि चाहिन्छ, सुरक्षाको हिसाबले धनकुटेले चाहिँ हरेक कुरा धनकुटा जिल्ला चाहिँ पर्दछ भनेर हामी धनकुटेले चाहिँ धनकुटाको राजधानी चाहिँ अथवा नेपाल प्रदेश 1 नम्बरको राजधानी चाहिँ धनकुटा चाहिन्छ भनेर हामीले माग गरेका छौँ। यो भएन भने हाम्रो जनताको जोरदार माग हो होइन, यो भएन भने त के गर्ने, हाम्रो आन्दोलन जारी हुन्छ, फेरि सरकारलाई चाहिँ घोषणा गर भनेर हाम्रो आन्दोलन जारी हुन्छ।
यसरी प्रदेशको अस्थायी मुकाम कहाँ बनाउने भन्ने विषयमा सरकारले निर्णय लिन नसक्दाखेरि जनताहरू आन्दोलित बनेको अवस्था छ र प्रदेश नम्बर 1 को धनकुटामा सबैभन्दा बढी आन्दोलन भइराखेको अवस्था छ भने धनकुटावासीहरू यति बेला काठमाडौँ आएका छन् र काठमाडौँमा आएर प्रादेशिक मुकाम यसकारण धनकुटा ठिक छ भन्दै आन्दोलन गरिराखेको अवस्था छन्। खास गरी हावापानीको दृष्टिकोणले धनकुटालाई सरकारले बनाएको एउटा सुझाव आयोग थियो र त्यसले धनकुटा नै उपयुक्त हुने देखाइसकेको छ र त्यहाँ भौतिक संरचनाहरू, सरकारी जग्गाको उपलब्धता, स्रोत साधनको व्यवस्थापन लगायतका विषयवस्तुलाई हेर्दाखेरि र आवश्यक भौतिक पूर्वाधार समेत तयारी अवस्थामा रहेको भन्दै सरकारको सहरी विकास मन्त्रालयको एउटा उपसमिति जसले धनकुटालाई प्रादेशिक मुकाम बनाउनको लागि उपयुक्त हुने बताइसकेको अवस्था थियो भने यता 7 नम्बर प्रदेशको अस्थायी मुकामको विषयमा भने डोटी जिल्ला भन्दा धनगढी अर्थात् कैलाली जिल्लाको धनगढी अत्तरिया आसपासको इलाका उपयुक्त हुने भनेर प्रशासन जुन आयोग बनेको थियो, समिति बनेको थियो सुझावका लागि, त्यो समितिले दिइसकेपछि त्यहाँ डोटीमा आन्दोलन भएको देखिन्छ भने प्रदेश नम्बर 3 को काभ्रेमा पनि यति बेला आन्दोलन उठिराखेको छ भने नुवाकोट जिल्लामा आजभन्दा 2 महिना अगाडिदेखि नै आन्दोलन निरन्तर रूपमा चलिराखेको अवस्था छ। यसरी प्रादेशिक संरचनाको सुरुवात सँगसँगै आन्दोलनका बिउ समेत रोपिएको अवस्था छ र यसलाई मत्थर पार्नको लागि राजनीतिक प्रतिबद्धता र प्रमुख दलहरूका बीचमा पुनः फेरि एकपटक सहमतिको आवश्यकता देखिएको छ। र आजको सन्दर्भमा हामी केही बेरपछि प्रादेशिक मुकामको आकांक्षी सहरका नवनिर्वाचित प्रतिनिधिहरूसँग यो विषयमा छलफल गर्नेछौँ। अहिलेलाई भने विश्राम। आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामीले खास गरी प्रादेशिक मुकामको विवादका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र छलफलका क्रममा हामीसँग यति बेला हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, पूर्व गृहमन्त्री एवं मकवानपुर क्षेत्र नम्बर 2 खबाट प्रदेश सांसद इन्द्रबहादुर बानिया र त्यसैगरी नेकपा एमालेका युवा नेता एवं काभ्रे क्षेत्र नम्बर 2 कबाट निर्वाचित सांसद हुनुहुन्छ लक्ष्मण लम्साल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
खास गरी तपाईँहरू निर्वाचित, अब बानियाज्यूबाटै सुरु गरौँ। निर्वाचित हुनुभएको यति लामो समय भइसक्यो, तर पनि तपाईँहरूलाई हामीले सांसद, प्रदेश सांसद भन्न पाउने स्थिति बनिसकेका छैन। यो ढिलाइ नेपाली काङ्ग्रेसकै कारण भइराखेको भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो एउटा कुरा के हो भने अब हतार चाहिँ मान्छे भन्छ नि, हतार र हताशको मानसिकता भन्छन् होइन राजनीतिमा। अब मुलुकको एउटा नयाँ युगमा प्रवेश गर्दै गर्दा मुलुकको अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई तिनै तहको चाहिँ स्थानीय तह, प्रदेश र चाहिँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि चाहिँ तपाईँको त्यसको नि विधि र प्रक्रिया हुन्छ। विधि प्रक्रिया पुरा गरेर अनिखेरि सत्ता हस्तान्तरण गर्ने एउटा चाहिँ तपाईँको प्रक्रिया हुन्छ। त्यस कारणले त्यो प्रक्रियाको लागि पनि निर्वाचन आयोगले परिणाम दिनु पर्यो। परिणाम दिइसकेपछि त्यसपछि राष्ट्रिय सभाको तिथिमिति तय हुनु पर्यो। अनि त्यसपछि अनि त्यो व्यवस्था मिलाएर सरकारले अनि छोड्ने कुरा हुन्छ। त्यसकारण काङ्ग्रेसले त्यसलाई सिस्टमलाई राम्रोसँग व्यवस्थापन गरेर छोड्न तयार छ। हतार चाहिँ धेरै नगरे हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो।
जस्तो
हतारेर हुने चिज होइन, विधि प्रक्रिया हतारेर हुँदैन।
आज मन्त्री परिषद बैठकले निर्णय गर्ने भनेको थियो, प्रदेश प्रमुख निर्वाचन आयोगले परिणाम बुझाउनको लागि प्रदेश प्रमुख चाहिन्छ, त्यसको लागि अहिलेसम्म सरकारले निर्णय गर्न सकेका छैन। सुरुमा अध्यादेशलाई दोष लगाएको थियो भने त्यो पछाडि चार पटक मन्त्री परिषदको बैठक बस्यो आज समेत, तर पनि निर्णय हुन सकेका छैन। यो चाहिँ केले रोकेको छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने अहिलेसम्म यो मुलुक राजनीतिक सहमति, सहकार्य, एकताले यहाँसम्म आएको हो। त्यस कारणले अहिले प्रदेश प्रमुख तोक्नलाई पनि नेपाली काङ्ग्रेस त्यही सहमति, सहकार्य र एकताको पक्षमा छ। त्यस कारणले त्यो समझदारीले नै प्रदेश प्रमुख तोकौँ भन्ने पक्षमा छ। त्यस कारणले पनि चाहिँ तपाईँको दुई तिनवटा क्याबिनेटमा हुन नसकेको आजको क्याबिनेटमा मलाई लाग्छ हुन पर्ने हो। म क्याबिनेटमा छैन, त्यस कारण हुन पर्ने हो भन्छु म।
तर आज पनि भएन, निर्णय गरेन सरकारले, मन्त्री परिषद सकिसक्यो।
त्यही त मैले भनिहालेँ, त्यो सहमतिको कुरा सरकारले अहिले चाहिँ तोक्ने भए पनि, यो व्यवहारिक र यथार्थ कुरा तोक्ने भए पनि त्यो पनि प्रदेशको चाहिँ के छ भने अहिले शपथ खुवाउने प्रमुख तोक्ने कुरा पनि सहमतिमै गर्न सरकार खोज्दैछ। क्याबिनेट भनेको अहिले चाहिँ जे छ त्यो नेपाली काङ्ग्रेसको गठबन्धन छ। अहिले अब मुलुकमा ठुलो पार्टी र धेरै चाहिँ सङ्ख्यामा जितेको र बहुमत भएको पार्टी नेकपा एमाले र चाहिँ माओवादी र तराईवादीसँग पनि एउटा चाहिँ सहमति जनाएर प्रदेश प्रमुख तोक्ने पक्षमा अहिलेको सरकारको प्रमुख प्रधानमन्त्री र नेपाली काङ्ग्रेस सभापति त्यही कुरामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको अहिले मलाई लाग्छ आज पनि हुन नसक्नु कारण त्यही हुनसक्छ।
जस्तो लम्सालज्यू, तपाईँहरू सहमति पनि नदिने, बाटो छोडेन पनि भन्ने, यो अवस्थामा अब निकास कसरी निस्किन्छ?
अब नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त वाम गठबन्धनको तर्फबाट अब हामीले बाटो दिएनौँ, सहमति गर्न अप्ठ्यारो पार्यौँ, मन्त्री परिषद त हामी छैनौँ। नेपाली काङ्ग्रेस नेपालको प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्रवादी पार्टी हो। लोकतन्त्रमा जनताको मत अभिमतलाई महत्त्वको साथ हेरिन्छ र हेर्नुपर्छ। नेपाली काङ्ग्रेस आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने पार्टीले यत्रो जनमतबाट पछि परिसके पछाडि सरकारबाट बहिर्गमन हुने, सरकार नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्ने कुरामा काङ्ग्रेस चुकिरहेको छ। र एउटा कुरा जहाँसम्म तपाईँले अड्काउनु भयो, अड्कायो एमाले किन रोकिरहेको छ सहमति गर्न, हामी मन्त्री परिषदमा गएर चाहिँ हस्ताक्षर गरेर जबरजस्ती त गरेका छैनौँ। रोक्न गले हामीले एमाले भनिरहेछ, एमाले पटक पटक भनिरहेछ प्रदेशको मुकाम तोक, प्रदेशको प्रमुख तोक र जे जे निर्णय प्रक्रिया हो किन अवरुद्ध गर्छौ, छिटो गर, एमाले भनिरहेछ। जहाँसम्म अर्को एउटा प्रश्नको सवालमा यो छिटो ढिलो यो विधि प्रक्रियाको जहाँसम्म सवाल उठिरहेछ, नेपाली काङ्ग्रेस आज सरकारमा बसेको कति महिना भयो, चुनाव भएको कति महिना भयो, त्यो विधि प्रक्रिया कसले रोक्यो, कहाँ अड्किरहेको थियो, किन अड्किरहेको थियो? त्यस कारणले गर्दाखेरि आज चुनाव भएको पनि मङ्सिर 21 गते चुनाव भयो, पुस 21 गते सकियो, आज माघ लाग्दैछ।
आज पुसको
अब हेर्दै जानुहोस्, निर्वाचन आयोगले पनि भनिरहेको छ निर्वाचन आयोगले के भनेको छ? प्रदेशको प्रमुख तोकिदिनुहोस्, प्रदेशको प्रमुखलाई प्रदेशको सांसदको लिस्ट बुझाउनु पर्यो, त्यो प्रक्रिया पनि सरकारले अवरुद्ध गरिरहेको छ। त्यस कारणले गर्दा एमाले त सरकारमा छैन नि, क्याबिनेटमा त छैन नि, किन रोकिरहेको छ? यो प्रश्न देखिएको कुरा हो। म यो टेलिभिजन मार्फत पनि के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रवादीहरूले, प्रजातन्त्रवादीहरूले जनमतबाट पछि परिसके पछाडि नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्रीजीले हामीलाई के लागिरहेको छ भने उहाँले सहज बाटो पहिलाउनुहुन्छ भनेर हामीले विश्वास गरिरहेका थियौँ। तर उहाँको यो पछिल्लो घटनाक्रम, निर्णयहरू ढिलासुस्ती देख्दाखेरि कहीँ कतै काङ्ग्रेसलाई सत्ता छोड्नु परेको अलि पश्चाताप, अलिकति पीडाबोध भइरहेको छ कि भन्ने अनुभूति चाहिँ हामीलाई भइरहेको छ र नेकपा एमाले त्यहाँ बाधा होइन सहयोग गरिरहेको छ भन्ने म ठान्छु र यही भइरहेको छ।
जस्तो हरेक निर्वाचनपछि नयाँ सरकार बन्ने क्रममा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका हरेक निर्वाचनपछि 3 महिना 4 महिना चाहिँ इतिहासमा पनि देखिँदो रहेछ नेपाली कङ्ग्रेसले चाहिँ सत्ता छोड्न ढिलाइ गरेको अवस्था हरेक निर्वाचनपछि। यो चाहिँ जहिले पनि किन यस्तो हुन्छ?
एउटा कुरा के छ भने हेर्नुहोस्, 64 सालमा पनि निर्वाचनपछि गिरिजाबाबु स्वर्गीय गिरिजाप्रसाद कोइराला चाहिँ त्यो बेलाको राष्ट्राध्यक्षकै रूपमा र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको दुवै रूपमा हुनुहुन्थ्यो र त्यो अवस्थामा गिरिजाबाबुले पनि सबै विधि प्रक्रिया मिलाएर छोड्दै जाँदा 4 महिना ढिला हुँदाखेरि पनि त्यो बेला मलाई लाग्छ माओवादी ठुलो पार्टी बन्दै थियो, माओवादीले त्यति धेरै चाहिँ यो विषयमा टिक्का टिप्पणी गरेको मैले सुन्न आएको छैन। तपाईँहरू पनि मिडियामा हेरिरहनु भयो होला, बुझ्नु भयो होला। 64मा काङ्ग्रेसले सत्ता हस्तान्तरण गर्नु पर्दाखेरि 4 महिना लागेको थियो। अहिले तपाईँको 2 चरणको चुनाव हुँदा मङ्सिरको चुनाव पछाडिको अहिलेको समय जोड्दाखेरि 1 महिना जति भयो। राष्ट्रपति, सम्मान्य राष्ट्रपति कहाँ कति दिन रह्यो, यो चाहिँ एकल सङ्क्रमण र बहुमतीय प्रणालीले कति दिन रह्यो त्यो मिडियाले नै बुझ्या होला, आम नेपाली जनताले नै बुझ्या होला। त्यस कारणले त्यही गर्नु थियो भने त्यत्रो दिन किन रोकियो, त्यो किन रोकियो त्यसको पनि प्रश्न छ। जनताको अगाडि जवाफ भोलि दिनुपर्ने आउला नि त। त्यस कारणले त्यत्रो दिन किन रोकियो र हिजो एकल सङ्क्रमण नै गर्नुपर्ने अवस्था रहेछ भनेपछि त्यहाँ पनि धेरै अड्काउने काम एमाले चाहिँ पार्टीले नै चाहिँ दबाब राष्ट्रपति, सम्मान्य राष्ट्रपतिलाई दबाब दिएको कुरा पनि जगजाहेर छ। त्यस कारणले त्यो हुनु नै थियो, आखिरी भएरै छोड्यो, त्यत्रो दिन त्यहाँ अड्क्यो। अहिले सरकार चाहिँ बस्नलाई काङ्ग्रेस 1 मिनट पनि त्यहाँ बस्न तयार छैन, छोड्न तयार छ। तर यसलाई पनि निर्वाचन आयोगले आज सम्पूर्णले नाम बुझाएको अवस्थामा र आज चाहिँ राष्ट्रिय सभाको निर्वाचनको तिथिमिति तोकेको अवस्थामा र चाहिँ यो अहिलेको समानुपातिकको नाम बुझाएर अब त्यसलाई शपथ गराउनै पर्ने कुराहरू पनि रहेको अवस्था छ। त्यसकारणले काङ्ग्रेस कुरै यो अहिले चाहिँ एक मिनट पनि सरकारमा बस्न चाहिँ के छ भने तयार छैन कि तत्काल यो कुरा बुझाएर सुम्पिएर नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न तयार छ। र अहिले चाहिँ कमसेकम यो प्रदेश प्रमुख शपथ खुवाउनको लागि जुन गर्न पर्ने त्यो कार्यको लागि नेपाली काङ्ग्रेस गर्नलाई तयार छ। तर भोलि गरिसकेपछि धेरै कुराहरू आउने कुरालाई अहिले हामी प्रश्न भन्न चाहन्छौँ कि सकेसम्म यो पनि सहमतिकै आधारमा गर्न काङ्ग्रेस तयार छ। त्यसकारण त्यो कुराले अब यहाँ अमूर्त कुराहरू गर्दाखेरि मान्छेलाई के लाग्ला, तर यथार्थ कुरा त्यही हो। त्यसकारणले अहिले यो प्रदेश प्रमुखहरूको तत्काल आजकै बैठकले टुङ्ग्याउने कुराहरू लगभग थियो, मलाई लाग्छ त्यो किसिमको सहमति बन्न सकेन होला। त्यसकारणले अब आउने बैठक पनि चाँडै नै गरेर नेपाली काङ्ग्रेसले सहमति असहमतिको बीचमा सहमति कायम गर्न खोज्छ। यदि त्यो सहमति कायम भएन भने तोक्छ, अब आउँदो बैठकमा तोक्छ।
र अब आजको सन्दर्भमा चाहिँ हामीले खास गरी 3 नम्बर प्रदेशको अस्थायी मुकामको विवाद नदेखिएको अवस्था छ। खास गरी तपाईँ हेटौडाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ काभ्रेबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो दुईटा सहर आकाङ्क्षी सहरको रूपमा देखिएको थियो। यद्यपि सरकारले तत्कालको लागि पाटन, ललितपुरलाई र त्यो पछाडि उपत्यकाभित्रै गर्ने तयारी जस्तो देखिन्छ। 3 नम्बर प्रदेश चाहिँ प्रादेशिक राजधानीको विवाद खासै देखिया छैन, होइन? भक्तपुरै हुने भयो।
होइन, राजधानी त सरकारले निर्णय नै गरेको छैन कहाँ हुने भन्ने कुराको प्रश्नमा, होइन।
निर्वाचन आयोगले पाटनको उच्च अदालत
अब हामीले हिजो अस्ति सुनेका अखबारका समाचारहरू सत्य छन् भने अब यो अखबारमा एक दिन एउटा आउँछ, भोलिपल्ट अर्कै आउँछ हाम्रो अखबारहरूमा। निर्णयको कुरा गर्नुहुन्छ भने निर्णय भएको छ, यदि भएको छैन भने वा भएको छ भने पनि यहाँ राजधानी तोक्ने भन्ने कुरा सरकारले निर्णय गरेको छैन।
गरेको छैन।
मुकाम अब एक दिन एकपटक के समाचार आयो, काठमाडौँमै सबै प्रदेश सभाका सांसदहरूलाई बोलाएर शपथ खुवाउने भन्ने न्युज पनि आयो।
आयो,
अर्को अहिले के आइरहेको छ भने उच्च अदालत जाँदा छ, त्यो निर्वाचन आयोगले तोकेर अहिले त्यहाँ शपथ खुवाउने भन्ने कुरो आइरहेको छ।
त्यो त निर्वाचन आयोगले तोकि नै सक्यो
अब जहाँसम्म होइन उहाँ चाहिँ मान्यज्यूले भने जस्तै मैले एउटा प्रसङ्ग यहाँ जोड्न खोजेँ, नेपाली काङ्ग्रेस बाधक छैन, एमाले नै बाधक भयो। राष्ट्रपतिलाई जहाँसम्म एमाले चाहिँ अप्ठ्यारो पार्यो वा प्रभावित बनायो भन्ने ढङ्गको जुन कुरा उठाएको, उहाँलाई म अलिकति सच्याउन के चाहन्छु भने नेकपा एमाले राष्ट्रपतिलाई प्रभावित पार्ने कुरा नि भएन, पारेको पनि छैन।
अध्यादेशको सन्दर्भमा।
एक कसरी भने नेपाली काङ्ग्रेस सरकारमा लामो समयदेखि छ, स्थानीय तहको निर्वाचन हुँदा होस् वा केन्द्रको निर्वाचन हुँदा होस् वा प्रदेशको निर्वाचन, यो निर्वाचनको अवधिमा हेर्ने हो भने एउटा मात्र उदाहरण म तपाईँलाई दिन्छु। स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि प्रदेश र प्रतिनिधि सभाको क्षेत्र निर्धारण आयोग बनाएर हामीले काम गर्नुपर्ने बाध्यात्मक स्थिति यो मुलुकमा विद्यमान भयो। एउटा निर्वाचन सकिएको तत्कालै त्यस्तो आयोग बनाएर क्षेत्र निर्धारण बनाउने सम्मको एक्सर्साइज नेपाली काङ्ग्रेसले सरकारमा बसेर गरेको छ। त्यसो भएको हुनाले यो अध्यादेशको सन्दर्भको कुरा गर्नुहुन्छ भने हिजो संविधानमा हामीले के भनेर त्यो व्यवस्था गरेका थियौँ, कुन प्र्याक्टिसको आधारमा त्यो संविधानमा व्यवस्था गरे, हिजो एकल सङ्क्रमणीय बहुमतीय कुन आधारले चाहिँ संविधानमा लेखेका थियौँ, संसदलाई छलेर संसद नभइसके पछाडि अध्यादेश मार्फत यो विधि ल्याउँदाखेरि चाहिँ आफू सुरक्षित निर्वाचनको परिणाम आइसके पछाडि स्थानीय तहको निर्वाचन परिणाम आइसकेपछि यो विधेयक जुन ढङ्गले राष्ट्रपतिमा पुर्याइयो र राष्ट्रपतिलाई एमाले प्रभावित बनायो भन्ने आरोप चाहिँ यो मिथ्या हो भन्ने कुरा म तपाईँहरूलाई सबभन्दा पहिला मान्यज्यू मार्फत सबैलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो कुरा जहाँसम्म तपाईँले प्रदेशको राजधानीको सन्दर्भमा कुरा गर्नुभयो, प्रदेशको शपथको सन्दर्भमा कुरा गर्नुभयो, एमाले तपाईँलाई सम्झाउन सकिन्छ नि, यो मिडिया मार्फत पनि आएको छ, केही दिन अगाडि पनि एमाले एउटा स्टेटमेन्ट जारी गरेको छ र भनेको छ प्रदेशको मुकाम पनि तोक्नुहोस्, प्रदेश प्रमुख पनि तोक्नुहोस् र प्रदेशका सांसदहरू शपथ पनि खुवाउनुहोस्, यो प्रक्रिया अवरुद्ध नहोस्। ठिक छ, राष्ट्रिय सभाको निर्वाचन आयोगले 24 गते पुर्यायो, त्यो निर्वाचन त्यति बेला हुनेछ र प्रतिनिधि सभा र प्रदेश सभाको सन्दर्भ भनेको चाहिँ प्रतिनिधि सभा त राष्ट्रिय सभासँग नजोडिँदै गर्दाखेरि पनि त प्रदेश सभाका सांसदहरूलाई शपथ खुवाउने, प्रदेशको प्रमुख तोक्ने, मुकाम तोक्ने कुरामा पनि सरकारले आनाकानी गर्यो। र जहाँसम्म विषयवस्तुहरू सन्दर्भहरू उठ्दै थिए, अब कोहीले उहाँहरूले मकवानपुर हुनुपर्छ, कसैले चितवन हुनुपर्छ, कसैले नुवाकोट हुनुपर्छ, कसैले काठमाडौँ हुनुपर्छ, आफ्ना दलिलहरू, आफ्ना तर्कहरू, कुराहरू, आवाजहरू उठिरहेकै सन्दर्भमा यी आवाजहरू उठ्दै गर्दैमा काहीँ काहीँ अलिअलि विरोध भयो, अलिअलि ऐक्यबद्धता जाहेर भयो भन्दैमा सरकार आफ्नो निर्णयबाट ब्याक भयो र त्यो किन नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस सरकार ब्याक हुन्छ? त्यसो गर्न नसक्ने सरकारले कि आफू जिम्मेदारीबाट पन्छिनु पर्यो कि छिटोभन्दा छिटो निर्णय गरेर निकास दिनु पर्यो भन्ने कुरा आज पनि हाम्रो माग हो, आज पनि हाम्रो भनाइ हो।
जस्तो 3 नम्बर प्रदेशको अन्य प्रदेशहरूमा जस्तो धनकुटाको काठमाडौँमै आन्दोलन सुरु भइरहेको छ, धनकुटावासीहरू काठमाडौँ आइपुगेका छन्, एमालेका जिल्ला अध्यक्ष एवं नवनिर्वाचित सांसदको नेतृत्वमा आन्दोलन भइरहेको छ। डोटीमा आन्दोलन छ, धनगढीमा आन्दोलन छ, अन्य 2 नम्बर प्रदेशको वीरगञ्जमा आन्दोलन छ। तर 3 नम्बर प्रदेशमा चाहिँ निर्विकल्प रूपमा हामी भक्तपुर वा उपत्यकालाई नै मान्ने तयारीमा छौँ, होइन?
अब एउटा कुरा यस्तो छ, हेर्नुहोस्, यो अब कहाँ मान्न तयारी छ भन्ने कुरा चाहिँ अहिलेको सरकारले अब मोटामोटी अब राजनीतिक चाहिँ एउटा सहमति बन्न नसकेको अवस्था र सरकारले निर्णय नगर्ने अवस्थामा पुग्दाखेरि अहिले चाहिँ उच्च अदालत भएको ठाउँबाट नै अब चाहिँ शपथ गर्ने कुरा अवस्था गएको परिस्थितिमा अहिले एउटा कुरा के छ भने सबै दृष्टिकोणले हेर्दा चाहिँ अब भोलि प्रदेश सभाले नै निर्णय गर्ने कुरा आउँछ, प्रदेश सभाको दुई तिहाईले निर्णय गर्ने कुरा आउला। त्यो बेलामा अब परिस्थिति के हुन्छ भनेपछि त्यही प्रदेश सभाले निर्णय गर्छ। अहिले अब यो 4-5 ठाउँको नाम उठिरहेको अवस्थामा अब राज्यले हिजो विगतदेखि अभ्यास गरेर त्यो अभ्यास चाहिँ अगाडि बढेको आधारमा हेर्दाखेरि चाहिँ प्रदेशको राजधानी मकवानपुरको हेटौँडा नै हुन पर्ने चाहिँ धेरै तर्कहरू छन्, धेरै प्रमाणहरू छन्, धेरै तथ्यहरू छन्। तपाईँको अहिले प्रहरीको एआइजी कार्यालय प्रदेशको अवधारणा अनुसार मकवानपुर हेटौँडामै छ, क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा छ, क्षेत्रीय वन हेटौँडामा छ, त्यसपछि तपाईँको राष्ट्रिय अनुसन्धानको चाहिँ क्षेत्रीय हेटौँडा छ, त्यसै गरी तपाईँको पृतना हेडक्वार्टर चाहिँ सेनाको हेटौँडामै छ र अहिले चाहिँ अख्तियारको चाहिँ क्षेत्रीय स्तरको प्रदेश स्तरको पनि हेटौँडामै छ। र सरकारले विगतमा हेटौँडामा पुरानो औद्योगिक क्षेत्र हुँदाहुँदै पनि अहिले सरकारले अर्को तपाईँको चाहिँ के छ भने औद्योगिक क्षेत्र विस्तार गर्ने, औद्योगिक क्षेत्रको चाहिँ त्यो हेटौँडा चाहिँ प्रदेश प्रदेशको सातवटै प्रदेशमा उद्योग स्थापना गर्नेमा मकवानपुरको हेटौँडामै तपाईँको मजुर धापमा अर्को 300 बिघाको अर्को त्यो उद्योग विस्तार गर्नलाई प्रदेशको औद्योगिक क्षेत्र भनेर अर्को निर्णय गरेर त्यहाँ डिपिआर गर्नलाई 50 करोड रुपियाँ हालिसकेको अवस्था छ सम्पूर्ण। अनि त्यसै गरी धरानदेखि चतरा हुँदै मकवानपुर हेटौँडा भएर आउने सिन्धुलीका मान्यहरूलाई आउने धरान चतरा बनिरहेको अवस्था छ। फास्ट ट्र्याक नेपाली सेनालाई दिएर 1 घन्टामा काठमाडौँ आउने बाटो बन्दैछ। कान्ति लोकपथ तपाईँको चापागाउँ हुँदै आउँदैछ, त्यो 1.5 घन्टामा काठमाडौँ आउँदैछ। भूगोलले हेर्दा अलिकति कोल्टे देखिने, तर सुविधाको हिसाब किताबले सडक सञ्जाल र राज्यले यत्रो अब धरानदेखि चतरा सिन्धुली भएर आउने बाटोमा 1800 करोड हालेको छ। फास्ट ट्र्याकमा 1 खरबभन्दा बढी पैसा हालेर सेनालाई दिएको छ। त्यत्रो लगानी गरेर त्यो बाटो बन्दैछ। 1 घन्टामा काठमाडौँबाट पुगिन्छ, हेटौँडामा 40 मिनटमा पुगिन्छ त्यो फास्ट ट्र्याकबाट। भनेपछि अब यो सबै सडक सञ्जालले गर्दा चाहिँ भूगोलले हेर्दा नक्साले हेर्दा कोल्टो पर्ला, तर सम्पूर्ण संरचनाले हेर्दा अनि एउटा चाहिँ आर्थिक केन्द्रको रूपमा तपाईँको नेपालको अहिले मुख्य आर्थिक केन्द्रको रूपमा भएको 2 नम्बर प्रदेशको वीरगञ्ज भन्सारबाट 3 नम्बर प्रदेशको अहिले चाहिँ तपाईँको भोलि चाहिँ के छ भने एउटा राजधानी तोक्दाखेरि मकवानपुर तोक्दाखेरि आर्थिक केन्द्र पनि जोडिने, यो सम्पूर्ण दृष्टिकोणले चाहिँ हेटौँडा चाहिँ अहिले अब यो काठमाडौँ भ्याली आसपास तपाईँको अहिले काभ्रे भन्नुहोस्, ललितपुर भन्नुहोस्, भक्तपुर भन्नुहोस्, यो हेर्दा अहिले मैले अस्ति एउटा न्युज पनि सुने कि नारायणमान विजुक्षे भक्तपुरलाई राजधानी नबनाइयोस् भन्ने उहाँको अहिले चाहिँ एउटा पुरानो एउटा चाहिँ नेताको कि भक्तपुर पुरानो ऐतिहासिक सहर, सांस्कृतिक सहर, त्यसलाई भोलि धेरै भिडभाड यसै भ्यालीभित्र छ, केन्द्रको राजधानी नै अहिले काठमाडौँ छ भनेपछि भ्यालीभित्र राजधानी नबनाइयोस् भन्ने जनताको आवाज, भ्यालीकै जनताको आवाज छ। यत्रो धुलो धुवाँ अनि त्यसपछिको गाडीको सवारी साधनको चाप, यो चाहिँ काठमाडौँको जनतालाई विशेष गरी उपत्यका भित्रको ललितपुर भक्तपुरका यो जनताहरूलाई यो यदि चाहिँ राजधानी बनाइयो भने अन्याय गरेको हुन्छ। यो चाहिँ के छ भने न्यायको सिद्धान्त र यो अहिले चाहिँ प्रादेशिक संरचनाभित्र मुलुक जाँदाखेरि यो अन्याय हुन सक्छ। काभ्रेको कुरालाई के छ भने काभ्रे हेर्दाखेरि चाहिँ भूगोलको दृष्टिकोणले सबैले हेर्दा काभ्रे ठिक ठाउँै होला, त्यसमा म त्यसमा धेरै चाहिँ डिबेट गर्न चाहन्न। तर काभ्रेमा पनि अहिले चाहिँ यो काठमाडौँ भ्यालुको जति पनि धुलो धुवाँ चाहिँ प्रदूषण छ, अस्ति एउटा चाहिँ वातावरणविदले भन्दै थियो त्यो धुलो चाहिँ काभ्रेको चाहिँ पनौतीदेखि माथि उतासम्म पनि त्यो धुलोको गएको हुनाले त्यो प्रभावले त्यहाँ अहिले त्यसलाई नियन्त्रण गर्न त्यो पनि गाह्रो छ भनेपछि काभ्रे पनि काठमाडौँ भ्यालीले चाहिँ को चापले त्यो पनि आक्रान्त छ। त्यस कारणले यो सबै दृष्टिकोणले हेर्दा व्यावसायिक केन्द्र अहिलेको संरचना सबै कुराले हेर्दा मकवानपुरको हेटौँडा उपयुक्त छ भन्ने लाग्छ। अब भोलि प्रदेशले निर्णय गर्ने हो, यो विषयमा म धेरै भन्न चाहन्न।
बहस गर्ने कुरा पनि भएन।
हजुर,
जस्तो प्रदेशको
यसमा अलिकति उहाँका के आफ्नो अब मान्यज्यूले भन्नुभयो हेटौँडा यो कारणले गर्दा सम्भावना छ भन्नुभयो। हाम्रो मुलुक सङ्घीयतामा गयो, हामीले 3 तहको निर्वाचन सम्पन्न गऱ्यौँ, स्थानीय तह, प्रदेश सभा र के सङ्घको निर्वाचन सम्पन्न गरिसक्यौँ। मुलुक सङ्घीयताको सिद्धान्त त मुलुक सङ्घीयतामा गइसक्यो, किनभने हामीले निर्वाचन सम्पन्न गरिसक्यौँ। अब भ्यालीमै राजधानी राख्नुपर्छ भन्ने मत, म काभ्रेको सांसद भएँ त्यस कारणले मैले काभ्रे चाहिन्छ यो अर्थमा मैले भने होइन, म यो तर्क गर्दिनँ, किनभने म काभ्रेबाट जितेँ, मैले काभ्रेमा भोट माग्दाखेरि राजधानी ल्याउँछु भन्ने भने त्यस कारण राजधानी काभ्रेमा हुनुपर्छ भन्ने मेरो तर्कबाट छैन।
त्यसका आधारहरू
मैले तपाईँहरूलाई भन्नुपर्छ, हामीले भन्नुपर्छ, उहाँले आफ्नो तर्क पेश गर्नु। स्वाभाविक रूपमा हिजो क्षेत्रीय कार्यालयहरू हेटौँडामा थिए, त्यो आधारमा हुनुपर्छ भन्ने उहाँको तर्कप्रति मेरो अहिले विमति होइन। कुरा के हो भन्दाखेरि हामी जनतालाई सुविधा दिने हो, जनतालाई भौगोलिक हिसाबले जनताको सेन्टर हुनु पर्यो। भ्याली पहिल्यै कुराले उहाँले नै भन्नुभयो, म पनि त्यसमा सहमत छु, भ्याली प्रदूषण छ, भ्यालीमा चाप बढी छ, जनसङ्ख्याको चाप छ, आर्थिक केन्द्र, राजनीतिक केन्द्र सबै कुरा यहाँ छ। हाम्रो मूल मर्मै भनेको विकेन्द्रीकरण, आर्थिकको पनि विकेन्द्रीकरण गर्ने हो, जनसङ्ख्याको पनि विकेन्द्रीकरण गर्ने हो, विकासको पनि विकेन्द्रीकरण गर्ने हो, राजनीतिको पनि विकेन्द्रीकरण गर्ने हो भन्ने जब हामी त्यो मूल मान्यतामा छौँ भने भ्यालीमा हुनु हुँदैन भन्ने अर्थमा अब कहाँ हुन्छ त त्यस पछाडि भ्यालीमा हुनु हुँदैन ल, यसको सहमति उहाँको पनि भयो, मेरो पनि भयो, आम मान्छेको भयो। अब हेटौँडा र काभ्रेमा कहाँ हुन्छ भन्ने सन्दर्भमा म काभ्रेबाट जितेर मात्र भने होइन, राजधानीसँग जोड्ने हिसाबले पनि काभ्रे नजिक छ। तपाईँले काभ्रेबाट हेर्नुहोस्, काभ्रेबाट पूर्वको जिल्ला कतिवटा छ, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे एउटा त्यो पहाडी सबै जिल्लाहरूलाई त्यहाँ जोड्न सकिन्छ। जहाँसम्म मकवानपुरको कुरा छ, मकवानपुर र काभ्रेको पनि जोडिएको छ, बाटो गएको छ, त्यहाँ पनि कुनै समस्या छैन। जब उहाँले सिन्धुलीलाई चतराडा आउने भन्ने ढङ्गले कुरा गर्दै गर्दा मकवानपुर र काभ्रेको सीमा हामी कतिपय हाम्रो तालडुङ्गा जाँदा हामी मकवानपुरबाट जानुपर्छ अहिले पनि, त्यो बाध्यता त्यो सडक सञ्जालको अहिले जोडिसकेको छ। त्यस कारणले गर्दा सङ्घीयताको मर्मको हिसाबले पनि राजधानी बाहिर जानु पर्यो एउटा, आर्थिक केन्द्र बनाउने हिसाबले पनि बनेपा पनौती तपाईँको धुलीखेलको सङ्गम स्थलमा भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने पर्याप्त भौतिक पूर्वाधार हामीसँग छ। त्यहाँ लामो समय राज्यले लगानी गराएर बनाएको एउटा IT park छ। त्यति मात्र होइन, धुलीखेल बनेपा र पनौतीको सङ्गममा हामी मन्त्रालय बनाउनेदेखि लिएर हामी सबै भौतिक पूर्वाधार अहिले तत्कालै खडा गर्न नपर्ने ठाउँ बनेपा काभ्रेमा पनि छ अनि राजधानीको नजिक पनि छ, अरू सबै जिल्लाको सेन्टर पनि पर्छ। अब एउटा आर्थिक नयाँ केन्द्र विकास गर्ने हाम्रो मान्यता हो भने ठिक छ नि, हेटौँडामा भएका हाम्रा सरकारी कार्यालयहरू, सरकारी भवनहरू त्यो प्रयोगमै आउँदैनन्, ती सकिनेवाला छैनन्। त्यस अर्थमा होइन, एकदम कोल्टे पर्छ, धेरै तल पर्छ। त्यस अर्थमा हेटौँडाभन्दा काभ्रे चाहिँ सही हुन्छ कि भन्ने मैले अहिले भने सङ्घीयताको मर्मको, राजधानीको नजिकको हिसाबले, भौगोलिक सुगमताको हिसाबले र एउटा सबै जनतालाई काम सेवा दिने हिसाबले पनि काभ्रे महत्त्वपूर्ण ठाउँमा छ। त्यस अर्थमा चाहिँ काभ्रे हुनुपर्छ हामीले भनेको। मैले काभ्रेको सांसद भएर मात्र काभ्रे हुनुपर्छ यो अर्थ र यो तर्क चाहिँ मेरो होइन। यी कारणले गर्दा, यी महत्त्वको आधारले गर्दा, यी तर्कले गर्दाखेरि चाहिँ काभ्रेमा हुनुपर्छ भन्ने भनाइ चाहिँ मेरो छ।
जस्तो तपाईँ
अब यो काभ्रेको विषयमा मेरो चाहिँ धेरै कुरा होइन, तर एउटा कुरा के हो भने हामी सङ्घीयतामा जाँदै गर्दा मुलुक हामी अहिले चाहिँ यति धेरै चाहिँ हाम्रो चाहिँ आर्थिक क्षमता त्यति ठुलो छैन। त्यस कारण सम्पूर्ण संरचना मकवानपुरमा हेटौँडामा छ। अहिले आर्थिक रूपमा पनि व्यवहार कम हुने त्यो बनाउनलाई। अब सिन्धुलीदेखि चितवनदेखि मकवानपुरदेखि यो सबैलाई त नजिक त भइहाल्यो हेटौँडा। त्यसै गरी सडक सञ्जालले गर्दा सबैलाई एक घन्टामा पुग्ने अवस्था छ। त्यस कारणले राज्यको लगानी पनि अहिले संरचना बनाउनलाई प्रादेशिक सरकारको संरचना बनाउन राज्यको पनि ठुलो लगानी पर्छ। त्यसकारण त्यो ठुलो लगानी मकवानपुरमा गर्नुपर्ने, हेटौँडामा गर्नुपर्ने अवस्था छैन। र तीनटा जिल्लाको मान्यहरूलाई त अति नै उत्तम भइहाल्यो। अब काठमाडौँकोलाई जहाँ गए पनि बाहिर जानु परेको भ्यालीकोलाई ललितपुर, भक्तपुर र चाहिँ के अरे काठमाडौँको लगभग लगभग चाहिँ तपाईँको चाहिँ 30वटा सांसदज्यूलाई होइन, अब यहाँ 110वटा सांसद छन् प्रदेशको, 30वटा त जसरी नै बाहिर जानु पर्यो।
उस्तै उस्तै
अब काभ्रे जाँदै गर्दा पनि यो चाहिँ यो जुन भिडभाडले एक घन्टा लाग्छ, फास्ट्याग बन्ने बित्तिकै हेटौँडा जान नि एक घन्टा लाग्छ, अझै 40 मिनटमा पुग्छ, 40 मिनटमा पुग्छ। भनेपछि 30 जना काठमाडौँ, भक्तपुर, ललितपुरका सांसदलाई 40 मिनटमा हेटौँडा जाने कि एक घन्टामा काभ्रे जाने होइन। त्यस कारणले अब चितवन र मकवानपुरको र चाहिँ के अरे चाहिँ चितवनको लागि मकवानपुरको र सिन्धुलीको लागि त त्यसै नजिक भयो। अब यतापट्टि चाहिँ के छ भने रसुवा र नुवाकोटको लागि काठमाडौँ आएर जाने कुरा रह्यो, काभ्रे जानु र हेटौँडा जानु हो उही घन्टा लाग्छ।
रसुवा नुवाकोटसम्म पनि पुग्नु पर्यो।
त्यस कारणले सबै अहिले त्यो अवस्था छ। त्यस कारणले मलाई लाग्छ हामीले जित गर्ने होइन, भोलि चाहिँ एउटा प्रदेशको चाहिँ अब स्थायी राजधानी प्रदेशको चाहिँ तपाईँको चाहिँ के छ भने प्रदेशले तोक्छ, प्रदेश सभाले तोक्छ। त्यो सभाले तोक्दाखेरि 2/3 बहुमत चाहिँ त्यो मकवानपुरको हेटौँडामा हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। धेरै दृष्टिकोणले त्यो हुन्छ भन्ने
होइन मान्यज्यू, अलिकति मैले अहिले ठिक छ, एकदम तपाईँको आफ्नो तर्क, मेरो केही भन्नु छैन। तपाईँले पनि सहयोग गर्नुहोस् काभ्रेमा ल्याउन, मेरो चाहिँ आग्रह छ तपाईँलाई, किनभने तपाईँले जुन सडक सञ्जालको कुरा संरचनाको हिसाबले उहाँले भनेको उहाँले काभ्रेको संरचना हेर्नु भएको छैन, त्यस कारणले उहाँले हेटौँडाको मात्र देख्नु भएको छ, त्यस कारणमा भन्नुभयो, त्यसमा मेरो विमति नै भएन।
जस्तो संरचनाको हिसाबले त सबै संरचना त उहाँ
स्वाभाविक रूपमा क्षेत्रीय कार्यालय भएको हुनाले काभ्रेमा भन्दा बढी संरचनाहरू त्यहाँ होलान्, त्यो कुरा म पनि विश्वास गर्छु। तर कुरा त्यस्तो होइन, संरचना नपुग्ने काभ्रेमा हेरौँ न, छलफल गरौँ। यद्यपि कुरा के छ भने उहाँले भने जस्तै मेरो पनि त्यसको सहमति के हो भने प्रदेश सभाले नै त्यसको डिक्लेरेसन गर्नेछ, फर्स्ट बैठकले त्यो डिक्लेरेसन गर्नेछ, अन्तिम निर्णय गर्नेछ।
अन्तिम त प्रदेशसभा नै भइहाल्यो।
म मान्यज्यूलाई टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरूको हेटौँडाको विकास छ, 2 नम्बर प्रदेशसँग राजधानीसँग जोडिनु हुनेवाला छ, तपाईँहरूको बाटो त्यही छ, सबै विकास केन्द्र छ। त्यसो भएको हुनाले हामीले सङ्घीयताको मर्मलाई, विकासलाई विकेन्द्रीकरण गर्ने हो भने काभ्रेमा तपाईँले संरचनाको कुनै तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ राज्यको कुनै खर्च हामी गराउँदैनौँ, सबै कार्यालय हामी उपलब्ध गराउँछौँ। मान्यज्यूहरूलाई मकवानपुरबाट आउने बाटो तपाईँले फास्ट्यागको कुरा गर्नुभयो, काठमाडौँबाट तपाईँको सागा जान भनेको 20 किलोमिटर हो, 20 किलोमिटर बाटो।
अब त्यो डबल लाइन भक्तपुरसँग सुन्नु न, तपाईँले ठिक छ, भक्तपुरबाट तपाईँको सागासम्म 5 किलोमिटर बाटो बनाउनु र त्यो फास्ट्र्याक बनाउनु कुन पहिला होला, तपाईँको त्यो हिसाबले समस्या छैन भन्ने अर्थमा मात्र मैले व्याख्या गर्न खोजेको हो।
तर 20 किलोमिटरको बाटो हो के गर्ने, जानलाई चाहिँ 1 घन्टा लाग्छ चापले, अब के गर्नुहुन्छ? ठिक छ।
यद्यपि कुरा के हो भने मान्यज्यूलाई मेरो आग्रह के हो भने काभ्रेमा तपाईँहरूले सहयोग गर्नुपर्छ,
काभ्रे आइदिनु पर्यो तपाईँ।
आइदिनु पर्यो, किन भ्यालीमा सम्भव छैन विभिन्न हिसाबले। अब तपाईँहरू काभ्रे आउन तपाईँहरूलाई मकवानपुर हाम्रो तपाईँ हाम्रो साइनै छ, जोडिएकै छ, गाह्रै छैन। हामी अहिले पनि तपाईँहरूको बाटो जान्छौँ
अब यो अहिले हाम्रो चाहिँ अब यो ठिक छ, अब माउन्टेन टेलिभिजन तपाईँले हामीलाई यो अहिले राजधानीको कुरामा बहसमा ल्याउनु भयो, तर एउटा कुरा के छ भने भोलि तोक्ने त प्रदेश सभाले नै हो। अब उहाँको कुरालाई जिगिरलाई अहिले चाहिँ मैले भनिहालेँ भूगोलको दृष्टिकोणले काभ्रे नजिक होला, तर चाहिँ अर्थतन्त्र र चाहिँ अहिले आर्थिक केन्द्रको हिसाब किताबले, सम्पूर्ण संरचनाको हिसाब किताबले, सडक सञ्जालको हिसाब किताबले मकवानपुर चाहिँ भोलि सबै कुरा दृष्टिकोणले ठिक छ भन्ने कुरा हो। यसको अन्तिम टुङ्गो त अब प्रदेश सभाले, उहाँ हामी सबै बसेको त्यो सभाले नै तय गर्ला।
गर्दा
अहिले यसमा धेरैतिर नजाउँ अरू।
जस्तो अरू अब जस्तो यसमा चाहिँ प्रादेशिक मुकामको विषयलाई लिएर एमालेका उपमहासचिव विष्णु पौडेलदेखि घनश्याम भूषालसम्म, लक्ष्मण लम्सालदेखि अन्य नेताहरूसम्म सडकमा उत्रेर जनता उचाल्ने काम भइरहेको छ। काङ्ग्रेसका नेताहरूले पनि त्यही गरिरहेका छन्। प्रदेश सभाले गर्ने निर्णयलाई प्रदेश सभालाई नछोडेर तपाईँहरू सडकमा जनतालाई उचालेर झन् अप्ठ्यारो पार्न खोज्नु भयो।
होइन। अब यो जनतालाई उचाले भन्ने चाहिँ अब कहाँबाट भन्नुभयो मलाई थाहा भएन। अब विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जिल्लामा सरकारवाला राख्ने मान्छेहरू हामीसँग जोडिएका, हामीसँग नजोडिएका, हामी एउटा जनप्रतिनिधि भएर आइसकेपछि जनताका मागहरू, एजेन्डाहरूलाई, मुद्दाहरूलाई हामीले जनताको बिचमा बसेर बोल्ने कुरालाई आन्दोलनी चर्काको भन्ने ढङ्गले पनि नबुझौँ होला।
जस्तो ब्यानर बोकेर ब्यानरको अघि अघि लक्ष्मण लम्साल हिँडिरहनु भएको हामीले फुटेजहरू छ हामीसँग।
म होइन, मैले तपाईँलाई भने, मैले भने सोलिडारिटी प्रकट गर्ने सन्दर्भमा म आफै प्रदेश सभाको सांसद छु, भोलि निर्णय गर्ने ठाउँमा म जाँदैछु, हामी धेरै त्यहाँ गएर फैसला गर्नेवाला छौँ। फैसला गर्ने चिज हुँदाहुँदै सोलिडारिटीको लागि आह्वान गरेको कुरामा, सहमति गर्ने कुरामा त्यसलाई आन्दोलनकै रूपमा पनि यसलाई नबुझौँ। यसलाई आन्दोलनको रूपमा होइन, एउटा जानकारी, एउटा अवेरनेस, एउटा चाहिँ सचेतनता राज्यलाई सम्झाउने। तपाईँलाई नै भनौँ राजधानी 3 नम्बरको चाहिँ विवाद छैन, अन्त त सबै विवाद रहेछ, यहाँ त के पनि छैन क्या तपाईँहरूको भन्नुभयो। हाम्रो विवाद होइन, निर्णय नै भएको छैन, कहाँ हुने कि नहुने विवाद होइन। हाम्रा आफ्ना मागहरू आफ्नो, जस्तै मान्यज्यूले भने जस्तै हाम्रो हेटौँडा हुनुपर्छ भन्ने उहाँको तर्क छ, काभ्रेमा हुनुपर्छ भन्ने हाम्रो तर्क छ, अरू साथीहरूको चाहिँ भक्तपुरमा हुनुपर्छ भन्ने तर्क छ।
अब यो राजधानीको पनि यो के छ भने प्रदेशको राजधानीको विषयमा पनि यो अहिले सातवटै प्रदेशको राजधानीको विषयमा आन्दोलन भइरहेछ नि।
त्यसैले यो विषयमा धेरै यो
तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, यो कि प्रदेश सभाले तय गर्छ, प्रदेश सभाले अन्तिम दुई तिहाईले निर्णय गर्छ। यदि त्यो दुई तिहाईको निर्णय प्रदेश सभाबाट हुन सकेन भने प्रदेशको राजधानी चाहिँ यदि साँच्चीकै जनताको कुरालाई हामीले लिने हो भने आउने सरकारले एउटा विधिवत रूपमा सरकार अगाडि बढ्छ।
भने
त्यो सरकार भनेको अब हिजोको जस्तो अस्थिरता रहँदैन, किनभने अबको सरकार भनेको 2 वर्ष परिवर्तन हुने सम्भावना छैन, संवैधानिक व्यवस्था छ। त्यसकारणले अब चाहिँ के छ भने प्रदेशको राजधानी तोक्ने सवालमा यदि चाहिँ अब प्रदेश सभाले पनि त्यो अप्ठ्यारो हो भने त्यो चाहिँ प्रदेशभित्र जनमत सङ्ग्रह गराइदिनुपर्छ। प्रदेशभित्र जनमत सङ्ग्रह गराइदिने, जनताको म्यान्डेट लिने, दुई तिहाई जनताले प्रदेशको चाहिँ राजधानी कहाँ तोक्नु पर्ने भनेर जनताले दिन्छन्, त्यो नै अन्तिम सत्य हुन्छ। आन्दोलन सान्दोलन त्यसपछि अर्थै रहँदैन। जनमत सङ्ग्रहले गरेको प्रदेशको राजधानी तोकिसकेपछि आन्दोलनको कुरै टुङ्ग्यो। जनताको दुई तिहाईले प्रदेशको राजधानीको डिमान्ड जहाँ गर्छ त्यही गर्ने।
होइन, यसमा चाहिँ तपाईँलाई अलिकति करेक्सन गराउँछु मान्यज्यू। तपाईँ हामी सबै जनताले चुनेर पठाएका होइन, यथार्थ होइन।
तपाईँले कनेक्सन गरेर नि यथार्थ त्यही हो नि।
तपाईँ हामीलाई जनताले मत दिएर त्यहाँ निर्णय गर्न पठाएको छ, होइन।
जनताको अन्तिम हामीलाई जनताले दिएको म्यान्डेट ल्याउनु पर्यो नि। जनताले दिइसकेको म्यान्डेट दिँदा दिँदै सुन्नु न, जनताले म्यान्डेट दिइसकेको छ।
अब जनमत सङ्ग्रह गर्नुपर्छ, अर्को विधिबाट जानुपर्छ, त्यो निर्णय मान्दिनँ, आन्दोलन गरौँ, होइन।
अनि अब सडकमा चाहिँ मान्छेलाई उचालेर सडकमा आन्दोलन गराएर प्राप्ति हुँदैन। त्यसले त हाम्रो चाहिँ दिन प्रतिदिन हाम्रो समृद्धिको समाप्तिको बाटो हो नि। सडकमा मान्छे किन उचाल्न पर्यो, जनतालाई सडकमा किन ल्याउनु पर्यो? नेतृत्वले अहिले एउटा चाहिँ आएको अवस्था छ, एउटा चाहिँ परिणाम आएको अवस्था छ। अब तत्कालै प्रादेशिक राजधानी तोक्ने चाहिँ प्रदेशको सभा छ, सभाबाट निर्णय गर्न सकिएन भने जनमत सङ्ग्रहमा त जानु पर्यो नि। त्यो प्रदेशको राजधानी तय गर्ने त्यो प्रदेशका जनताले तोक्ने हो नि त।
त्यो जनतालाई अधिकार त दिनु पर्यो।
जनताका जनप्रतिनिधि तपाईँ हामी भएपछि कसले तोक्छ?
जनताको बालिक मताधिकार अनुसार हामी आज मान्य भएको छौँ।
हो
त्यसकारण जनतालाई हामीले भोलि चाहिँ प्रदेशको राजधानी आफ्नो राजधानी आफैले तोक्न पाउनु पर्यो। यदि प्रतिनिधिको बीचमा सहमति कायम भएन, दुई तिहाई कायम भएन भने त भोलि त जनताकै बाटोमा जानु पर्यो नि त। अन्तिम सत्य त जनता हो नि त।
केन्द्र सरकारले त्यसमा केही एक्सन लिन सक्छ।
केन्द्र सरकारले एक्सन लिने कुरा चाहिँ अब त्यो तपाईँको केन्द्र सरकारले एक्सन लिने भनेको त्यो चाहिँ प्रदेशको राजधानी तोक्न जनमत सङ्ग्रह गराउने व्यवस्था मिलाउने।
जस्तो लम्सालज्यू, हामी पहिलोपटक यो प्रादेशिक संरचनामा गइरहेका छौँ र हामी पहिलोपटक तपाईँहरू निर्वाचित भएर आउनु भएको छ। अब संरचनागत हिसाबले चाहिँ कस्तो किसिमको समस्या देखिएला प्रदेशको विकासका विषयमा? केन्द्र सरकार र प्रदेशको सरकारबीच बाजिने जुन्ने अहिले
होइन, अब हरेक व्यवस्थाका मेरिट र डिमेरिट दुईटा पक्ष हुन्छन्, राम्रा पक्षहरू पनि हुन्छन्, नराम्रा पक्षहरू पनि हुन्छन्। तर हामीले राष्ट्रिय सहमति एउटा मुलुकले लामो समय सङ्घर्ष गरेर नेपाली जनताको त्याग, तपस्या, बलिदान, राजनीतिक दलहरूको नेतृत्व अगुवाई गरेर हामीले यो व्यवस्था ल्यायौँ। अहिले केन्द्र, प्रदेश र स्थानीय तह भनेर विकासका सम्भावनाहरूलाई, जनताका अधिकारहरू सुरक्षित गर्नका लागि र आमूल परिवर्तन, समृद्धिको कुरा, सुखी नेपाली समृद्ध नेपाल कसरी बनाउने भन्ने यो लामो अभियान र छलफलको अन्तर्क्रियाबाट प्राप्त भएको हामीलाई उपलब्धि हो। त्यो उपलब्धिलाई रक्षा गर्ने कि नगर्ने, त्यसलाई सही ढङ्गले परिचालन गर्ने कि नगर्ने, त्यो हाम्रै हातमा छ, तपाईँ हाम्रै हातमा छ। त्यसो भएको हुनाले जनताले एउटा जनमत दिएर एउटा परिस्थितिबाट जनमत प्राप्त भइसकेको छ, जनताको तहबाट काम सकिएको छ। अब रह्यो के भन्दा जुन जनप्रतिनिधिहरू हामी निर्वाचित भएका छौँ देशभरिबाट, प्रदेश प्रतिनिधि सभा दुइटैमा, अब संविधानले दिएको गाइडेन्स हामीले बनाउनु पर्ने धेरै ऐन कानुनहरू बाँकी छन्। किन प्रदेश सभाकै धेरै ऐनहरू बनाउनु बाँकी छ, कानुन बनाउनु बाँकी छ, प्रतिनिधि सभाकै धेरै ऐन कानुन नियमहरू बनाउनु बाँकी छ। हामी अहिले पनि भनौँ प्र्याक्टिसको चरणबाट गुज्रिरहेको अवस्थामा अब यी ऐन कानुन नियमहरूलाई अब हाम्रो व्यवस्था सुहाउँदो, हाम्रो समाज सुहाउँदो, हाम्रो देश सुहाउँदो र हाम्रो समृद्धिका लागि, हाम्रो परिवर्तनका लागि, हाम्रो रूपान्तरणका लागि कस्तो ढङ्गले हामीले व्यवहार गर्छौँ, हाम्रा आचरणहरू कस्ता हुन्छन्, हाम्रा कार्यशैलीहरू कस्ता हुन्छन्, हामी कस्तो पालना गर्छौँ, हामी भ्रष्टाचारको अन्त्य गर्ने अभियानमा लाग्छौँ कि लाग्दैनौँ, विकास निर्माणको अभियानमा हामी लाग्छौँ कि लाग्दैनौँ, यो कुरा जनताले हामीलाई हेरिरहेका छन्। त्यसो भएको हुनाले यसलाई सुविचारित ढङ्गले तपाईँको जुङ्गाको लडाइँ प्रदेशले केन्द्रलाई, केन्द्रले स्थानीय तहलाई, स्थानीय तहले केन्द्रलाई, यो कसले कसलाई पछि पार्ने, कसको बढी पावर सो गर्ने भन्ने हिसाबले होइन, जनतालाई कसरी समृद्धि र सुखी बनाउने मूल अर्जुन दृष्टि हामीले त्यसमा राख्यौँ भने मलाई लाग्छ यसका नि डिमेरिटहरू काम गर्दै जाँदा आउलान्, तर तिनलाई हामी स्वाभाविक ढङ्गले हल गर्न सक्छौँ र स्वाभाविक ढङ्गले हल गर्ने बाटोमा पोजिटिभ वेबाट जानुपर्छ। व्यापक व्यवस्था चाहिँ मा समस्या छ, यो हुन्छ कि त्यो हुन्छ भनेर अहिले प्रेडिक्सन नगरौँ, अहिले अनुमान नगरौँ, गलत कुराको अहिले हामी प्रेडिक्सन गर्न नथालौँ, नकारात्मक टिप्पणी नगरौँ। जे राम्रो बन्दैछ मुलुकको, जनताको, तपाईँ हामी सबैको समृद्ध र सुखी बनाउने कुरामा त्यो अभियानलाई एउटा अर्जुन दृष्टि बनाइयो भने मलाई लाग्छ धेरै कुरा हल गर्न सकिन्छ भन्ने लाग्छ।
जस्तो बान्याज्यू, तपाईँ त केन्द्रीय सरकारको मन्त्री पनि भइसकेका मान्छे, महत्त्वपूर्ण मन्त्रालय लिइसक्नु भएको मान्छे, अब तपाईँ प्रदेशमा झर्नु भएको छ र तपाईँले केन्द्रीय मन्त्री हुँदाखेरि गाउँको कुनै एउटा गाविसको सानो केही काम पाइप मिलाउन पनि तपाईँले केन्द्रबाटै सिधै हस्तक्षेप गरिरहेको अवस्था थियो र अब हुन त संविधानको अनुसूचीमा तपाईँहरूले नै व्यवस्था गराउनु भएको छ, अधिकार केन्द्रलाई यो, प्रदेशलाई यो र स्थानीय सरकारलाई यो भनेर व्यवस्था त गरेको छ। तैपनि केन्द्र सरकार र प्रदेश सरकारको बिचमा एउटा कामको कसरी काम गर्ने भन्ने विषयमा विवाद हुने सम्भावना देख्नुहुन्छ देख्नु?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले चाहिँ संविधानले तीन तहको चाहिँ एउटा सरकारकै रूपमा चाहिँ परिकल्पना गरेको, त्यो अहिले चाहिँ तीन तहको सरकारको निर्वाचन अहिले स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकार, यो संविधानमा तीन तहको सरकारको चाहिँ जुन किसिमको अहिले व्यवस्था भएको छ र विगतमा केन्द्रले सिधै गाउँमा बजेट पठाउने, योजना कार्यक्रम पठाउने, सम्बन्धित कार्यालय मार्फत केन्द्रीय मन्त्रालयसँग सम्बन्धित मन्त्रालयहरू मार्फत चाहिँ सम्बन्धित कार्यालयमा जान्थ्यो भने अब चाहिँ तपाईँको के छ भने सिधै स्थानीय तहमा जाने पैसा स्थानीय तहमा जान्छ त्यो गाउँपालिकामा, र गाउँपालिकामा गएको पैसा गाउँपालिकाले वितरण गर्छ। अब त्यो हिजोको जस्तो खानेपानी कार्यालय, सिँचाइ कार्यालय, त्यो यसको एउटा सिलिङ तोकिएको छ, यतिसम्म चाहिँ गाउँपालिकामा जाने, यतिसम्म प्रदेशमा जाने। यो प्रादेशिक सडकहरू, प्रदेशभित्रको सिँचाइहरू, कतिसम्म चाहिँ त्यो जाने र कतिभन्दा माथिको चाहिँ केन्द्रीय सरकारले हेर्ने, त्यो चाहिँ तपाईँको स्पष्ट सबै संविधानमा व्यवस्था गरेका छैन। अब यो तपाईँको के छ भने अब अहिले यो हामी प्र्याक्टिसमा नयाँ संरचनाको हामी अब प्रवेश गर्दैछौँ, नयाँ संरचनाको नयाँ युगै भनौँ हामी प्रवेश गर्दैछौँ। यो अब स्थानीय तहले पाउने अधिकार र त्यसको चाहिँ के छ भने अधिकारको प्रयोग सदुपयोग कतिको गर्न सक्छ सक्दैन, त्यसको चाहिँ प्रत्यक्ष रूपमा केन्द्रीय सरकारले हेरिरहेको हुन्छ। प्रदेश सरकारले स्थानीय तहको हेरिरहेको हुन्छ। प्रदेश सरकारले गर्न सक्ने कुरा र त्योभन्दा बढी थप गर्न पर्ने कुरा केन्द्रीय सरकारले र प्रदेशको अधिकार चाहिँ कति चाहिँ उ गर्ने भन्ने कुरा प्रदेशले आफ्नो सभाले एउटा निर्णय गर्छ, स्थानीय सरकारले आफ्नो निर्णय गर्छ, केन्द्रीय सरकारले आफ्नो निर्णय गर्छ। तर टोटल देशको चाहिँ यो अहिलेको संरचनालाई केन्द्रीय सरकारले प्रदेशको सरकारको र केन्द्र सरकारको बीचमा धेरै प्राकृतिक स्रोत साधनका कुराहरू हुन्छन्, खनिजजन्य पदार्थहरू प्रदेशले हेर्ने कि केन्द्रले हेर्ने, यो धेरै कुराहरू तपाईँको अहिले पनि संविधानमा क्लियर कट छैन। हेर्नुहोस्, क्लियर कट छैन।
क्लियर कट छ, तर पनि
त्यसलाई अब व्यवस्थित रूपमा क्लियर कट गर्दै लानुपर्छ। अब बन्ने सरकारले, केन्द्रीय सरकारले धेरै कुराहरूको चाहिँ छिनोफानो गर्दै लानुपर्छ। प्रदेश सरकारले त्यही अनुसारको केन्द्रसँग आफ्ना अधिकारहरू चाहिँ टुङ्गो लगाउनको लागि कति कुरा केन्द्रसँग चाहिँ अनुरोध गर्न पर्ने हुन्छ प्रदेशबाट निर्णय गरेर, र कति कुरा स्थानीय तहले प्रदेश सभामा निर्णय गरेर ल्याउनु पर्ने हुन्छ। त्यसकारणले यो अब हामी अभ्यासमा जाँदैछौँ, होइन हजुर।
थोरै बेमेल देखिन सक्छ, थोरै बेमेल चाहिँ देखिन सक्छ यसमा काम गर्दै जाँदाखेरि।
अब तपाईँको चाहिँ के छ भने सुरु सुरुमा काम गर्दा अलिकति अप्ठ्यारो असजिलो हुन्छ। तपाईँको चाहिँ नयाँ घरमा सर्दाखेरि चाहिँ जतिको त्यो पुरानो घरमा भएको कुराहरूलाई नयाँ घरमा जाँदाखेरि मिलाउन टाइम लाग्छ। हामी हिजो एउटा प्र्याक्टिसबाट देश चलाइरहेको थियौँ भने अब हामी अर्को प्र्याक्टिसमा जाँदैछौँ। त्यस कारण त्यो प्र्याक्टिसमा जाँदा अलिकति काम गर्नलाई अलिक समय चाहिँ लाग्छ।
लम्सालज्यू, अन्तिममा छौँ हामी, एक मिनटभित्र यसमा केही समस्या देखिएला कि नदेखिएला?
यसमा अलिकति अब संविधानमा हाम्रो संविधानमा के व्यवस्था छ भने एउटा आयोग बनाउने, प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यो बनेको छैन। त्यो आयोगको सिफारिस चाहिँ प्रदेश सभाले के प्रयोग गर्न पाउने, प्रतिनिधि सभाले के प्रयोग गर्न पाउने, स्थानीय तहलाई के हुने, यी तिनटै कुरा चाहिँ त्यो आयोग मार्फत गरिनेछ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। मेरो विचारमा त्यो आयोग बन्नुपर्छ र त्यो आयोगले दिएको रिपोर्टलाई हामीले लिएर गयौँ भने हाम्रा बेमेलहरू, त्यस्ता अप्ठ्याराहरू उहाँले भनेपछि मान्यज्यूले भने जस्तै स्वाभाविक रूपमा नयाँ घर सर्दाखेरि कता केही पुग्दैन, कता के पुग्दैन, अलिकति गाह्रो साँग्रो जस्तो अलिकति मिलाउनु पर्ने हुनसक्छ।
समस्या
त्यसलाई मैले अहिले पनि भने व्यावहारिक हिसाबले जनतालाई सुखी र समृद्धि बनाउने एजेन्डा बनाइयो भने यी सबै चिजहरू हल हुँदै जान्छन् र त्यो आयोग मार्फत निर्धारण गरिएको चिजलाई हामीले बोकेर जानुपर्छ र सरकारले त्यसरी अगाडि बढ्यो भने पक्कै पनि हामी यो व्यवस्थालाई सुविचारी ढङ्गले अगाडि बढाउन सक्छौँ, जनताको समृद्धि र चाहिँ खुसीको अभियानमा हामी सरिक हुन सक्छौँ।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। आज हामीले प्रदेश राजधानीको अस्थायी मुकाम तोक्ने विषयमा सरकारले जुन ढिलाइ गरिराखेको छ र त्यो पश्चात ठाउँ ठाउँमा उठेको आन्दोलन र त्यो आन्दोलनको समाधानको उपाय के हुन सक्छ, त्यस पश्चात 3 नम्बर प्रदेशको स्थायी मुकाम कहाँ बनाउँदा उपयुक्त हुन्छ भनेर दुईवटा मुख्य आकांक्षी जिल्लाका निर्वाचित प्रदेश सांसदहरूसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।